नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, यस कार्यक्रममा हामी देशको अर्थतन्त्र लगायत विविध आर्थिक गतिविधिका बारेमा छलफल गर्दै आएका छौँ र आज हामी शिक्षा क्षेत्रको बारेमा छलफल गर्दैछौँ। समाजवादको त कुरै छोडौँ, पुँजीवाद अपनाइरहेका राष्ट्रहरूमा पनि शिक्षाको दायित्व राज्यले बोकेको हुन्छ। तर नेपालको परिप्रेक्ष्यमा यो बिल्कुलै फरक छ। नेपालमा शिक्षा क्षेत्रमा राज्यले ठूलो लगानी गरिरहेको छ, तर प्रतिफल भने निजी क्षेत्रले बढी दिइरहेका छन्। अहिले पछिल्लो समय कोरोनाको त्रास र लकडाउनका कारण शैक्षिक गतिविधि बन्द छ, विश्वविद्यालय बन्द छन्, विद्यालयहरू बन्द छ, सम्पूर्ण शैक्षिक गतिविधि नै अहिले ठप्प जस्तै छ। र विशेष गरी यो नयाँ भर्नाको समयमा भएको लकडाउन यसले निजी विद्यालयहरूको आर्थिक अवस्था धराशायी नै बनाएको छ। यी र यस्तै विषयमा आज हामी छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ शिक्षाविद प्रोफेसर डाक्टर मनोप्रसाद वाग्ले, त्यस्तै हामीसँग हुनुहुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा र हामीसँग हुनुहुन्छ ज्याभियर इन्टरनेसनल कलेजका प्रमुख कार्यकारी अधिकृत लोकबहादुर भण्डारी। र सबभन्दा पहिले म प्रोफेसर डाक्टर वाग्लेसँग आउन चाहन्छु। डाक्टर साहब, चैत 11 देखि लकडाउन छ र अझ विद्यालयहरूको हामीले कुरा गर्ने भने त्यो के अरे विभिन्न किसिमका शैक्षिक गतिविधि त लगभग फागुन दोस्रो सातादेखि नै लगभग बन्दको अवस्थामा छ। यसले शैक्षिक गतिविधिमा चाहिँ के प्रभाव परेको जस्तो देखिन्छ?
अब यो प्रश्नको उत्तर चाहिँ कसरी दिनु पर्ला भने हाम्रो शैक्षिक सत्र वैशाखमा सुरु हुन्थ्यो, चैत महिनामा परीक्षाको चाहिँ बेला हो। त्यसैले हामी चैत 11 देखि लकडाउन हुँदाखेरि पनि हाम्रो चाहिँ खासै त्यहाँनिर लस भएको थिएन। वैशाखमा पनि वैशाखको करिब करिब सेकेन्ड विकबाट, फर्स्ट विक त भर्नामै जान्थ्यो, सेकेन्ड विकबाट चाहिँ पढाइ सुरु हुन्थ्यो। भनेपछि वैशाखको सेकेन्ड विकबाट आजसम्म गर्दाखेरि 1.5 महिनाको पढाइ चाहिँ विद्यार्थीहरूको लस भएको हो। यो 1.5 महिनाको पढाइ लस भएर विद्यार्थीलाई अहिले समस्या चाहिँ कहाँनिर परेको छ भने कतिपय विद्यालयहरूको चाहिँ नतिजा उनीहरूले अघिल्लो वर्ष दिएको जाँचको नतिजा प्रकाशित नभएको अवस्था अहिले पनि कतिपय विद्यालयमा छ।
सकेको छैन,
त्यसले गर्दा उनीहरूलाई एउटा एक प्रकारको चाहिँ अलिकति दिक्क लाग्दो अवस्था भएको छ। अर्कोतिर घरभित्र थुनिएर बस्नु पर्दाखेरि नयाँ कुरो नयाँ वातावरणसँग घुलमिल गर्न पाएको छैनन्, साथीभाइसँग भेट्न पाएका छैनन्। अर्को कुरा चाहिँ उनीहरूको अब आउने शैक्षिक सत्र सुरु हुने हो कि होइन, कहिले सुरु हुने हो, हामीले नयाँ क्लासमा कहिलेदेखि पढ्ने हो भन्ने अर्को कौतूहलता छ। त्यसैमाथि फेरि तपाईँको चाहिँ यो जनक शिक्षा सामग्री केन्द्रमा थन्केर बसेको पाठ्य पुस्तक उनीहरूको हातमा पनि पुगेको छैन। भन्दाखेरि विभिन्न कारणले हाम्रो विद्यार्थीहरूलाई तपाईँको चाहिँ यति चाहिँ तपाईँको अहिले तनाव छ, यति चाहिँ तपाईँको पीडा छ।
हुन सकेको छैन।
त्यसमाथि फेरि तपाईँको चाहिँ अहिले चाहिँ के भयो भने अब बल्ल अलिअलि सुरु भयो। अब जस्तो चाहिँ विभिन्न नगरपालिकाहरूले रेडियोबाट पढाउने, नेपाल सरकारले टिभीबाट पढाउने, अनि फेरि नेपाल सरकारको चाहिँ त्यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले वर्कबुक बनाएर र भिडियो बनाएर तपाईँको डाउनलोड गर्ने अवस्थामा राखिदिने गर्दाखेरि अलिअलि अब एक्टिभिटी सुरु भएको छ। त्यो एक्टिभिटी सुरु भएको हुनाले कतिपय चाहिँ विद्यालयहरूले अनलाइन शिक्षा पनि दिइरहनु भएको छ। त्यसले गर्दाखेरि विद्यार्थीहरू अलिअलि चलायमान हुनु चाहिँ खोजेका छन्। तर यो पहिलोचोटि जीवनमा उनीहरूले पहिलोचोटि चाहिँ विद्यालयभित्र नबसेर घरभित्र बसेर पढ्न पर्ने र शिक्षकसँगको दूरीमा पढ्न पर्ने कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई अहिले अलिकति अलिअलि असजिलो भएको अवस्था चाहिँ हो। तर के लाग्छ भने तपाईँको यो जति जति समय बित्दै जाला विद्यार्थीहरू यसमा अभ्यस्त हुँदै जान्छन् र उनीहरूले एउटा नयाँ अनुभव हासिल गर्छन् र यो चाहिँ जुन प्रकारको उनीहरूलाई अहिले लस भएको छ त्यो लसलाई चाहिँ यो तपाईँको चाहिँ पछि भविष्यमा गएर यसले नै उनीहरूलाई आफै पढ्न सिक्ने, आफै गरी खाने अनि आफैमा भर पर्ने बानीमा चाहिँ विकास गर्छ भन्ने मलाई लागेको छ।
म लोकबहादुरजीका आउन चाहन्छु। लोकबहादुरजी, अहिले विशेष गरी अब निजी अब हाम्रो नेपालको एजुकेसन सिस्टमको बारेमा, यो शिक्षा शैक्षिक प्रणालीको बारेमा कुरा गर्दाखेरि हामी हेर्छौँ निजी क्षेत्रको पनि बहुत ठुलो भूमिका हामी देख्छौँ। लगभग 30,000 निजी शैक्षिक संस्था छन् नेपालमा, जसमा अब विद्यार्थीकै कुरा गऱ्यो भने 3 लाखभन्दा बढीलाई रोजगारी दिएको छ यसले, 550 करोडभन्दा बढी लगानी देखिएको छ र हामी हेर्छौँ 28 लाख विद्यार्थी अहिले निजी क्षेत्रमा मात्रै पढिरहेका छन्। तपाईँले निजी क्षेत्रको प्रतिनिधित्व पनि गर्दै हुनुहुन्छ। अहिले निजी क्षेत्रका विद्यालयहरूमा चाहिँ के कस्तो असर परेको छ अहिले?
यसको अब अघि मनोज सरले भने जस्तो धेरै कुरालाई चाहिँ सरले समेट्नु पनि भएको छ।
र मेन कुरा भनेको हामी निजीमा चाहिँ अहिले भनेको यसको गतिविधिमै ढप्प भएको छ र कुनै गतिविधि अगाडि बढ्न सकेको छैन। यसले जसरी लाइभ भएर हामी एकअर्कामा बसेर एकअर्काको समस्या समाधान गर्थ्यौँ र हामी शिक्षक, कर्मचारी, अभिभावकहरूको बिचको जुन के अरे घनिष्ठ सम्बन्ध चाहिँ निजीहरूमा बढी आवश्यकता पनि छ, किनभने हामीसँग धेरै कुरा उनीहरूसँग जोडिने हुन्छ। जसरी सरकारी स्कुलसँग चाहिँ डाइरेक्ट रूपमा चाहिँ कतिपय कुराहरू नजोडिँदाखेरि गभर्मेन्टका चाहिँ पार्टबाट सपोर्ट गर्ने हामीसँग डाइरेक्ट स्रोतको रूपमा पनि अभिभावक हुने र हामीले त्यसमार्फत हाम्रा अरू अरू गतिविधिहरू अगाडि बढ्ने र ती गतिविधिहरू अगाडि बढाउनको लागि हामीलाई स्रोत मोबिलाइजेसन हुनुपर्ने, ती सबै कुराहरू अहिले ढप्प हुँदाखेरि हामीलाई धेरै कुरामा हाम्रो टिचरहरूमा, हाम्रो चाहिँ घर भाडा, घर चलाउने कुरामा, हाम्रो आन्तरिक स्रोतलाई मोबिलाइजेसन गर्ने कुराहरू, यस्ता कुराहरूमा हाम्रो चाहिँ इम्प्याक्ट परेको छ। र हामीलाई साँच्चै भन्नुहुन्छ भने अहिलेको सोही संस्थाको गतिविधिलाई अगाडि बढाउने कुरामा जुन स्रोत नै बन्द भएको स्थितिमा रहेको छ र त्यसले गर्दाखेरि हामीमा मल्टिपल इम्प्याक्ट, जस्तो तपाईँले हामीसँग भएका 3 लाख के अरे शिक्षक कर्मचारीहरूमा चाहिँ त्यहाँ डाइरेक्ट रूपमा अब असर पर्न सुरु गरिसकेको छ। र हिजो हामी के अरे एक ढङ्गले हामी के अरे एडमिसन गर्ने या एक्जामहरू गर्ने र टाइम टाइममा हामी कम्तीमा एउटा चाहिँ टर्म एक्जाममा हामी फी कलेक्सन गर्ने र हामी शिक्षकहरूलाई अर्को एउटा ढङ्गले व्यवस्था 4 महिनालाई व्यवस्थापन गर्न सुरुवात गर्ने यस्तो खालको जुन प्रक्रिया थियो त्यो कुराहरूमा चाहिँ हामीलाई असर परेको छ। र त्यसले अब प्रत्येकको शिक्षक कर्मचारीहरूको चाहिँ रोजीरोटीमा र हाम्रो पनि आफ्नो स्रोत मोबिलाइजेसन गर्ने कुरामा डाइरेक्ट रूपमा र हामीसँग ब्याङ्किङ सिस्टमहरू पनि हामीसँग मोबिलाइजेसन र त्यसलाई पनि इम्प्याक्ट परेको र त्यसलाई पनि असर परेको स्थितिमा छ। र त्यसले गर्दाखेरि ती कुराहरूलाई चौतर्फी रूपमा चाहिँ निजी सोही संस्थाहरूमा चाहिँ आर्थिक रूपमा चाहिँ बढी स्रोतमा चाहिँ के अरे बन्द भएपछि त्यसको इम्प्याक्ट चाहिँ सबैतिर पर्न थालेको छ।
म दीपकजीसँग आउन चाहन्छु। दीपकजी, सरकारले यो समग्र शैक्षिक क्षेत्रमा परेको जुन असर छ, यस असरलाई सरकारले चाहिँ कसरी मूल्याङ्कन गरेको छ?
यसमा प्रश्नको लागि धन्यवाद है। यसमा अघि हाम्रो डाक्टर साहब र लोकबहादुर सरले कुराहरू ल्याइसक्नुभयो होइन। एउटा चाहिँ हाम्रो पठन पाठनमा चाहिँ नि अलिकति हाम्रो शैक्षिक सत्रमा हामी अहिले चाहिँ वैशाखबाट शैक्षिक सत्र सुरु हुनुपर्थ्यो, त्यो अहिले गर्न सकेनौँ। त्यसले इसिडीदेखि हायर एजुकेसनसम्मको विश्वविद्यालयसम्मको एउटा पठन पाठनको शैक्षिक सत्रको क्यालेन्डरमा त्यसले पारेको असर, त्यसपछि हाम्रो जुन टिचर स्पेन्ड टाइम भन्छौँ, शिक्षकले कक्षा कोठामा विद्यार्थीसँग बिताउने समयमा आएको सङ्कुचन, त्यसले पार्ने शैक्षिक असर एउटा पाटो हामीले त्यसरी हेर्नुपर्छ। अर्को पाटो भनेको अब त्यस पछाडि यसले पार्ने मनोवैज्ञानिक असर, जस्तो एउटा चाहिँ अब घर बसिराख्दाखेरिमा हुने सिकाइमा हुने क्षति, त्यसपछि अर्को चाहिँ नि त्यसले बालबालिकामा पर्ने मनोवैज्ञानिक असर, शिक्षकमा त्यसको पठन पाठन गर्दाको उस पर्ने त्यसको जुन मनोवैज्ञानिक असर छ त्यो असर चाहिँ सट्ट हेर्दा देखिँदैन त्यो, तर त्यो पाटो पनि हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। दोस्रो पाटो भयो। अब तेस्रो पाटो भनेको हाम्रो विद्यालय शिक्षामा चाहिँ नि अब सामुदायिक विद्यालयहरू जो सरकारी विद्यालय भन्छ त्यसको त पर्मानेन्ट शिक्षकहरूको तलब भत्ता उहाँले पाइराख्नु भएको छ, तर अब संस्थागत विद्यालयहरूको जुन छ त्यहाँ चाहिँ नि यो चाहिँ शिक्षामा मात्रै छैन, यो असर चाहिँ समग्र जुन निजी क्षेत्र सेवा अरू व्यवसायहरू असर परेको छ, त्यसै गरी त्यसको आर्थिक असर पनि छ। अब यतापट्टि अर्को पाटोबाट भन्दाखेरिमा चाहिँ नि समग्र जुन देशको इकोनोमीमा पर्ने असर हुन्छ त्यसले चाहिँ शिक्षाको गुणस्तर, शिक्षाको विकासमा गर्नुपर्ने लगानी, त्यसमा चाहिँ हुनुपर्ने आर्थिक गतिविधिहरू, त्यसका डेभलपमेन्टका कामहरू, ती समग्रमा असर पार्ने चाहिँ अर्को पाटो हुन्छ। त्यसैले यसलाई समग्रमा जोड्दाखेरिमा हामीले यसको असर चाहिँ नि, र अर्को अहिले हामीले चाहिँ भनौँ न हामीले सिकाइ सहजीकरण भनेर एउटा प्रयासहरू गर्दैछौँ। त्यो चाहिँ बालबालिकाहरूको सिकाइको लाई क्षति नहोस्, उनीहरू एउटा सहज हिसाबले अघि डाक्टर साहबले भन्नुभयो जस्तै एउटा चलायमान बनाउने हिसाबले हामीले आएका छौँ। तर त्यहाँ पनि के भने फेरि पनि यसले कतै हाम्रो असमानता चाहिँ बढाउँछ कि शिक्षामा अहिलेसम्म भएको जुन
निश्चित रूपमा, किनकि प्रविधिको पहुँच सबै ठाउँमा छैन।
डिस्प्यारिटी छैन, एकनासको छैन, त्यसले गर्दाखेरिमा चाहिँ नि भोलि हाम्रो भनौँ न हाम्रो अहिलेसम्म तपाईँले इक्विटी स्ट्राटेजी इन एजुकेसन भनेर हेऱ्यो भने त्यसमा 8वटा डिस्प्यारिटिजका एरियाहरू छन्। भूगोलको कारणले होला, लैङ्गिक कारणले होला, सांस्कृतिक कारणले होला, प्रविधिको कारणले होला, त्यसमा चाहिँ असमानता बढेर जान्छ कि भन्ने जोखिम चाहिँ भएको हुनाले त्यो विषय पनि हामीले विचार गर्नुपर्छ। त्यसैले अलिकति बहुआयामिक हिसाबमा चाहिँ यसलाई हामीले विश्लेषणहरू गरिरहेका छौँ।
म डाक्टर वाग्ले कहाँ फेरि आउन चाहन्छु। डाक्टर वाग्ले, जस्तै सरकारी शैक्षिक संस्थाको बारेमा हामीले कुरा गऱ्यौँ भने त्यति बढी तत्कालै असर परेको देखिँदैन, हुन कि तपाईँले पनि भन्नुभयो नयाँ सत्र सुरु हुन मात्रै थालेको थियो, त्यसले गर्दाखेरि बहुत बढी प्रभाव चाहिँ परेको देखिँदैन।
तर यदि हामी आर्थिक रूपले हेऱ्यौँ भने यसले निजी क्षेत्रलाई त निकै नै असर पारेको जस्तो देखिन्छ।
हजुर,
यसलाई पूर्ववत अवस्थामा फर्काउन के गर्न सकिन्छ जस्तो?
अब यसो छ, निजीमा पढे पनि सरकारीमा पढे पनि विद्यार्थी त नेपाली विद्यार्थी हुन् नि, तपाईँ हाम्रै सन्तान हुन् नि।
नेपाली विद्यार्थी नै हुन्।
त्यसैले हाम्रो देशमा अहिलेसम्म नेपाल सरकारले कि निजीमा पढे पनि छुट दिएको छ, सरकारीमा पढे पनि छुट दिएको छ भनेपछि त यो सरकारले दिएको छुट अनुसार चलेका निजी विद्यालयहरू हुन् भन्नेमा त शङ्का भएन। अब निजीको समस्या चाहिँ कस्तो तपाईँको छ भने अब उहाँ दुई किसिमले कुरा गर्नु छ। एक किसिमले चाहिँ उहाँहरूले चाहिँ यो शिक्षालाई एउटा व्यापारको रूपमा ग्रहण गर्नुभयो, किनभने नेपाल सरकारले कम्पनी एक्टमा दर्ता गर्न दियो। अब व्यापारमा गइसकेपछि रिस्क त हुन्छ। हिजो प्रफिट हुँदाखेरि पनि उहाँहरूले जुन प्रकारले त्यसलाई ग्रहण गर्नुभयो, आज लस हुँदाखेरि पनि उहाँहरूले फेरि इन्भेस्ट गर्नुपर्ने अवस्था त आउँछ यदि हामी त्यसलाई व्यापारको रूपले लियौँ भने।
निश्चित रूपमा
अब मानवीय रूपले हेर्ने हो भने निजी विद्यालयहरूको पीडा चाहिँ के छ तपाईँको भन्दाखेरि उहाँहरू घर भाडामा बस्नुपर्ने मोस्टली है, केही विद्यालय बाहेक धेरै भाडामा बस्नुपर्ने, अनि टिचरहरूको तलब दिनुपर्ने, अनि उहाँहरूको त फेरि नेपाल सरकारको जस्तो यो सार्वजनिक विद्यालय जस्तो होइन, उहाँहरूको त कर्मचारी पनि प्रश्न हुने, अनि त्यसपछि उहाँहरूको त होस्टेलको व्यवस्थापन गर्नुपर्ने।
विद्यालय बाहेक।
अहिले फेरि होस्टेलको विद्यार्थी सब घर गएको अवस्था छ, त्यो खाली होस्टेलको पनि भाडा तिर्नुपर्ने, यावत समस्याहरू उहाँको छ। त्यसले यहाँबाट एउटा खतरा के देख्यो भने एक त निजी विद्यालयमा सबै निजी विद्यालयहरूले शिक्षकलाई दिनुपर्ने तलब चाहिँ सरकारी सुविधा अनुसार नदिएको अवस्था छ, केही निजी विद्यालयले दिनुभएको छ, त्यो सराहनीय छ। अब त्यसमा पनि तपाईँको यो कोभिडका कारणले गर्दाखेरि विद्यालय बन्द भएको अवस्था र उहाँहरूलाई के भनिएको छ अहिले भन्दाखेरि अनलाइनबाट चाहिँ शिक्षा दिए पनि पैसा उठाउन नपाउने भन्ने एउटा निर्देशन आएको छ। अनलाइनको शिक्षालाई औपचारिक मान्य पनि छैन भन्दाखेरि अहिलेको अवस्थामा त मैले हेर्दाखेरि सरकारी विद्यालयभन्दा निजी विद्यालय अलिक बढी पीडामा छ। यसलाई निराकरण गर्नलाई चाहिँ अहिलेको तपाईँको नीति तथा कार्यक्रममा पनि आएन, बजेटमा पनि आएन। हाम्रै विद्यालय हुन्, हाम्रै विद्यार्थी हुन्, हामीले नै स्वीकृति दिएका विद्यालय हुन् भनेर यदि नेपाल सरकारले आर्थिक रूपले अलिकति विपन्न निजी विद्यालयहरूलाई कमसेकम उहाँहरूको ब्याजमा सहुलियत अथवा आर्थिक राहत प्याकेज नदिने हो भने त्यसको फेरि अप्रत्यक्ष असर चाहिँ भोलि हाम्रै बालबालिका, हाम्रै देशका चाहिँ तपाईँको नागरिकमा पर्न जाने सम्भावना मैले देखेको छु।
म भण्डारीजी कहाँ आउन चाहन्छु। भण्डारीजी, यो आर्थिक क्षेत्रको हामी कुरा गर्दाखेरि निजी विद्यालयहरूलाई यसले के असर पारेको छ र के यति असर पारिसक्यो कि अहिले नै 2-3 महिनामै शिक्षक या कर्मचारीलाई तलब कटौती या निकाल्नु पर्ने अवस्था आइसक्यो? त्यति यति छिटो त नआउनु पर्ने।
होइन, यसको कुरा सरले अघि मनोज सरले एउटा कुरा भन्नुभयो होइन, यसमा त्यो उहाँको कुरामा म पछिल्लो कुरामा सहमत पनि छु, किनभने यसमा सरकारले एप्लिकेसन दिँदाखेरि यसका वर्गीकृत स्कुलहरूको रूपमा चाहिँ दिने गरिन्छ, एबिसिडी गरेर दिने गरेको छ। यसका त्यही ढङ्गका समस्याहरू छन्, एबिसिडीकै रूपमा जो डीको लेभलमा ग क ख ग वर्गीकरण गरेर दिएको छ त्यही वर्गीकृत लेभलमै छ र जो विशिष्टीकृत रूपमा र ए ग्रेडको स्कुलहरूको रूपमा छन् ती एउटा खालको सुविधाबाट अहिले पनि टिचरहरूलाई उहाँहरूले के अरे स्यालेरी दिइरहेको स्थिति र घरबाट दिइरहेको मिलाइरहेको। र अर्को कुरा नि तपाईँलाई म भन्छु, यसको बिचको एउटा मात्रै फ्याक्टर छैन, वास्तवमा स्कुललाई मात्रै म भन्नाले समग्र निजी शैक्षिक संस्थाहरूको कुरालाई गरेर भन्ने हो भने युनिभर्सिटी तहको कुराहरू छ, त्यस्तै गरी एक खालको अब विभिन्न खालको एप्लिकेसन लिएर चलाएको चाहिँ के अरे +2 लेभलको या 11-12 को कुराहरू, ए लेभल या सिबिएसई बोर्डहरू यस्ता लेभलका प्रोग्रामहरू छन्, त्यस्तै गरी स्कुल लेभलको प्रोग्रामहरू छ। यसरी वर्गीकृत विभिन्न तहगत रूपमा एप्लिकेसन लिएर चलाएका निजी शैक्षिक संस्थाहरू छन्। ती संस्थाहरूमा एउटा ढङ्गको ए ग्रेडको स्कुलहरूलाई खासै अहिले त्यसले धेरै इम्प्याक्ट परेको छैन, त्यसलाई ब्याङ्कले पनि विश्वास गरिरहेको छ र ब्याङ्कले पनि त्यसलाई सब्सिडाइज गरेर उसले त्यसलाई रेगुलेसन गरेर त्यो टिचरलाई त्यो ढङ्गले सब्सिडाइज गरिरहेको छ। बिसी अब डी का रकमका चाहिँ ती संस्थाहरू चाहिँ साँच्चै भन्नुहुन्छ भने अहिले निकै ठुलो सङ्कटमा गइसक्यो। अब उहाँहरूलाई भनेको उहाँहरूले भाडा तिर्ने स्थिति, भाडामै छन् ती संस्थाहरू, आफ्नो प्रोपर्टी पनि छैनन् र त्यसलाई त्यही ढङ्गले लान सकेको पनि छैन। ती संस्थाहरूमा रहेका जति पनि शिक्षक कर्मचारीहरू जो के अरे त्यहाँ रोजगारीको रूपमा चाहिँ आबद्ध हुनुहुन्छ उहाँहरूलाई त्यसको डाइरेक्ट इम्प्याक्ट परेको छ। र त्यो इम्प्याक्ट यदि त्यसबाट हामी अहिले एउटा ढङ्गले मात्रै नहेरौँ, कोरोनाको कारणले जुन खालको समस्या ल्याएको छ, निजी संस्था हुनुपर्छ पर्दैन, अर्को के अरे सार्वजनिक शिक्षा हुनुपर्छ पर्दैन, अर्को बहसको विषय। तर एउटा बहसको विषय अहिले जे रोजगारीको रूपमा उहाँहरूले जुनसुकै जस्तो ढङ्गले पे गर्नुभएको छ, जुन क्षमताको आधारमा उहाँहरूले पे गरेर राखिरहनु भएको छ टिचरहरू, ती टिचरहरू पनि त्यहाँबाट मुक्त भयो भने चाहिँ धेरै मान्छे बेरोजगारको रूपमा फेरि अर्को एउटा ठुलो सङ्ख्या निस्किन सक्नेछ। र त्यसले गर्दाखेरि त्यसको मात्रै त्यो सञ्चालकै पनि एउटा ठुलो टिम बनाएर सञ्चालकहरू आफूले एउटा ग्रुप बनाएर चाहिँ स्कुलहरू सञ्चालन गरिरहनु भएको छ। उहाँहरू पनि त्योबाट वञ्चित हो भने चाहिँ धेरै त्यसको हामी भोलिका दिनमा त्यसको इम्प्याक्ट चाहिँ प्रत्येक घर घरमा पर्ने र त्यसको इम्प्याक्ट अरू बच्चाहरूमा पनि पर्ने र बच्चाहरूको कारणले एउटा सोसाइटीलाई डिस्क्रिमिनेसन गर्ने कुरामा चाहिँ बढी गाइडेड हुने र त्यो ढङ्गले वर्गीकृत ढङ्गले समाजलाई झन् चित्रीकृत गर्ने काममा चाहिँ जान्छ जस्तो लाग्छ मलाई। र अहिले हामीले जे समय निजी सही संस्था होस् या सार्वजनिक, तर सार्वजनिक एउटा ढङ्गले चलाएको छ, निजीमा चाहिँ स्रोत मोबिलाइजेसन भनेको अभिभावक शिक्षक अभिभावकबाटै हामीले स्रोत मोबिलाइजेसन गर्ने र प्रत्येक आफ्नो लेभल अनुसारको क ख ग घ जुन वर्गीकृत स्कुलहरू छन् त्यही लेभलमा आफ्नो फीको के अरे कलेक्सन गर्ने र कम्प्रोमाइज गरेर पैसा लिने जुन तहमा थियो र लास्ट आवरमा अन्तिम क्षणमा गएर तिर्ने र त्यो ढङ्गले लिने र त्यही ढङ्गले चाहिँ शिक्षकहरूलाई चाहिँ के अरे स्यालेरी दिएर तलब दिएर बाँड्ने र चलाउने काम भएको थियो। र धेरै चाहिँ अब केही निश्चित थोरै मात्रै सही संस्था छन् जो थोरै मात्रामा चाहिँ उनीहरू चाहिँ के अरे ब्याङ्कसँग र ब्याङ्कलाई ब्याङ्कबाट गाइडेड भएर ब्याङ्कहरूसँग के अरे आफ्नो कोल्याटरल सहितको लगाएर क र ग स्कुलहरू छन्, ती एउटा ढङ्गले गाइड भएर अहिले पनि सब्सिडाइज के अरे सर्भाइभ भइरहेका छन्। तर अब कति समय जान्छ यसको कुरामा चाहिँ त्यसको कुरा चाहिँ निश्चित छैन। तर एक खालका शैक्षिक संस्था जो क तल्लो के अरे घ ग र के अरे खमा छन् ती खालका विद्यालयहरूलाई चाहिँ यसले डाइरेक्ट इम्प्याक्ट परेको छ र यसको अब टिचर शिक्षक र हरूमा र सञ्चालकहरूमा समेत यसको इम्प्याक्ट पर्ने भएर यसले आर्थिक रूपमा चाहिँ धेरै विकराल स्थिति ल्याउन सक्छ यो सेक्टरबाट पनि भन्ने लाग्छ मलाई।
म अब दीपकजीसँग आउन चाहन्छु। दीपकजी, जस्तै निजी क्षेत्रले शिक्षामा जुन योगदान दिइरहेको छ त्यसलाई सरकारले मानेको त छ, वास्तवमा उनीहरूको योगदान ठुलो योगदान छ। अघि नै हामीले कुरो गऱ्यौँ, लगभग 28 लाख विद्यार्थी पढिरहेका छन् र 3 लाखभन्दा बढीलाई रोजगारी पनि दिएको छ निजी क्षेत्रले। अब यस्तो अवस्थामा सरकारले पनि त अलिकति निजी क्षेत्रलाई हेरिदिनु पर्थ्यो नि, निजी क्षेत्रका विद्यालयहरूलाई हेरिदिनु पर्थ्यो अहिलेको अवस्थामा, किनकि अब 3 महिना त लगभग बन्द भइसक्यो र यो आगामी कति दिनसम्म जान्छ यो पनि अहिले नै भन्न सकिहाल्ने अवस्था चाहिँ छैन। यस्तोमा सरकारले निजी क्षेत्रलाई अलिकति थोरै सहुलियतका केही प्याकेजहरू दिन सक्थ्यो नि त।
अब होइन, उहाँहरूको समस्या छ, त्यो समस्याको बारेमा चाहिँ नि उहाँहरूले मन्त्रालयलाई एउटा किसिमको ध्यान आकर्षण पनि गर्नुभएको छ र अब त्यो मन्त्रालयले त्यसको चाहिँ नि कोरोनाको जुन अब उच्चस्तरीय अनुगमन समिति छ, क्राइसिस म्यानेजमेन्ट कमिटी छ, त्यो उच्चस्तरीय संयन्त्रहरूमा त्यो विषयहरूमा चाहिँ छलफलहरू भइरहेछ। त्यसैले उहाँको विषय जहाँ जुन उठाउनु भएको छ अब कम्पनीमा, तर हामीसँग के छ भने निजी विद्यालयहरू त्यो चाहिँ नि दुई तिन क्याटेगोरीको छ। एउटा कम्पनीमा दर्ता भएको छ, अर्को गुठीमा छ। गुठीमा पनि दुई किसिमको छ, एउटा निजी गुठीमा छ, त्यसपछि अर्को चाहिँ सार्वजनिक गुठीमा छ।
हजुर।
यो तर समग्रमा सबैलाई मिलाएर हामीले चाहिँ निजी विद्यालयहरू भन्छौँ। त्यो विद्यालयहरूको उहाँले उठाउनु भएको विषयहरू त्यो चाहिँ अहिले छलफलमा छ। मैले अहिले यति मात्रै भने, अब त्यो राहतको विषयहरू त मन्त्रालयले मात्रै डिसिजन गर्ने विषयहरू पनि भएन, तर उहाँले उठाउनु भएको विषयमा मन्त्रालयको ध्यान आकर्षण छ।
अब म मनु सरका आउन चाहन्छु। डाक्टर साहब, यो अहिलेकै समयमा निजी क्षेत्रले समस्या भोगिरहेकै बेलामा पनि सरकारले करको ताकेता गरेको छ केही दिन, यो कति व्यावहारिक अहिलेको अवस्थामा यसरी जुन कि यो कोरोनाले लकडाउनले थलिएको जुन अर्थतन्त्र छ यो अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले प्रयास गर्नु पर्थ्यो र यही बेला विभिन्न किसिमका करको नाममा या विभिन्न किसिमका नाममा एक किसिमको दबाब सिर्जना गर्ने कुरो गरेको छ सरकार, कतिको यो व्यावहारिकलाई मान्न सकिन्छ?
हजुर हेर्नु न, अब यहाँ त सबै जोगी भएको अवस्था आयो। शिक्षकले अब तलब नपाउने अवस्थामा पुग्यो, विद्यालयले फी उठाउन नपाउने अवस्थामा पुग्यो, विद्यालयले फी नउठाएपछि अभिभावकहरू चुलो नबल्ने भयो। अब सरकारको कुरा गर्नुहुन्छ भने सरकार पनि जोगी भएको अवस्था देखियो, किनभने तपाईँको व्यापार घाटा हाम्रो 12 खर्ब झन्डै झन्डै एक वर्षको तपाईँको चाहिँ हाम्रो बजेट सरहको होइन, रेमिट्यान्स यसपालि घटेको अवस्था, तपाईँको राजस्व घटेको अवस्था होइन, भनेपछि सरकार टाट पल्टिने अवस्थामा पुग्ला भन्ने डरले सरकारले के गर्यो भने अस्ति एउटा आएको थियो सरकारको खातामा यस वर्ष चाहिँ यो 3 महिनाको पिरियडमा गत वर्षको भन्दा यो वर्ष चाहिँ 65 अर्ब रुपियाँले चाहिँ कम भएर गयो भनेर आएको थियो अस्ति भर्खर।
बजेटै सरह भयो।
र त्यसपछि सरकारले फेरि के भन्यो भने अब हाम्रो त कर्मचारीले तलबै दिन गाह्रो भयो भनेपछि सरकारले तपाईँको चाहिँ करदातालाई पेल्ने, करदाताले उसका चाहिँ तपाईँको बेनिफिसियरीलाई पेल्ने, त्यो बेनिफिसियरीको चाहिँ के पनि उपाय नहुने भएपछि त अनि तपाईँको त्यो कर कसरी उठ्ला भन्दाखेरि कर ब्याक हुने अवस्था असाध्यै छिट छ अहिले, असाध्यै कम छ। त्यस कारण चाहे निजी विद्यालय होस्, चाहे अरू कम्पनी हुन्, चाहे इन्डस्ट्री हुन् होइन, कसैले व्यक्तिले पनि कर तिर्न सक्ने अवस्था छैन। सानो सानो व्यापार व्यवसाय चलाएर बस्नेले अहिले कर तिरेर कहाँ सक्छन्, उनको भान्सै बल्याएको छैन, चुलै बल्याएको छैन। त्यस कारण यो करको कुरो चाहिँ कस्तो आयो भन्दाखेरि यो नेसनल क्राइसिस हो, यो चाहिँ तपाईँको राष्ट्रिय तपाईँको चाहिँ एकदम ठुलो चाहिँ सङ्कट हो यो। त्यस कारण यो सङ्कटलाई व्यवस्थापन गर्नको लागि नेपाल सरकारको जुन CCMC भन्ने जुन एउटा उच्चस्तरीय समिति बनाएको छ, त्यसले तत्कालै एउटा चाहिँ तपाईँको डिजाइन गरेर अर्थशास्त्रीहरूको चाहिँ तपाईँको एउटा चाहिँ राय लिएर एउटा तुरुन्तै एउटा चाहिँ तपाईँको प्याकेज ल्याएन भने, जस्तो तपाईँको अमेरिकाको कुरो, बेलायतको कुरो, अस्ट्रेलियातिर कुरो हेर्नुहोस् न, खरबौँ खरब डलर तपाईँको त्यो पनि होइन ल्याएर चाहिँ तपाईँको चाहिँ म्यानेज गरेको अवस्था छ। अब त्यो एउटा छ, हामीसँग त्यो पैसा छैन, हामीलाई थाहा छ। हाम्रो चाहिँ भाँडामा जम्मा तपाईँको चाहिँ 30 अर्ब अमेरिकन डलर हो, त्यो पनि अहिले चाहिँ अमेरिकन डलरको तपाईँ इन्फ्लेसन रेटले गर्दाखेरि हामी 120को हिसाब गर्दा 36 खर्ब रुपियाँ हाम्रो नेपाली पैसा हो। त्यो 36 खर्बमा पनि चालु आर्थिक वर्षमा 5 खर्ब रुपियाँ त राजस्व कम भइसकेपछि हामीसँग करिब 30 खर्ब मात्रै छ। त्यो 30 खर्ब मध्ये आधा आधी पैसा त हामीले बजेटमा हालिसक्यौँ 50%। त्यस कारण हामी कहाँ जानुपर्छ भन्दाखेरि वर्ल्ड ब्याङ्कको एउटा स्ट्राटेजी छ। त्यो वर्ल्ड ब्याङ्कको स्ट्राटेजीले के भने उनीहरूले चाहिँ यो इक्विटीको स्ट्राटेजीमा, इक्वालिटीको स्ट्राटेजीमा अहिले चाहिँ तपाईँको पैसा खर्च गर्ने भएको छ। अब नेपाल सरकारले के गर्नुपर्छ भने त्यस्तो स्ट्राटेजी लिएर आएको, चाहे लोन होस् चाहे तपाईँको सहायता होस्, त्यो स्ट्राटेजी ट्याप गरेर हामीले यो चाहिँ सर्भिस सेक्टरमा लैजान सकेनौँ भनेदेखि चाहिँ हामी ठुलो आर्थिक सङ्कटमा पर्छौँ र देश इकोनोमिकली कोल्याप्स हुने अवस्थामा पुग्छ। त्यसैले यसलाई चाहिँ हामी करकै मात्रै भर परेर, जस्तो प्यारेन्ट्सको मात्रै भर पर्दा निजी विद्यालय डुब्छ, किनभने प्यारेन्ट्सले तिर्न सक्ने अवस्था छ कि छैन हेर्नुपर्ने हुन्छ। अर्को पढाइसँगको यहाँ कन्ट्राडिक्सन पारिदिरहेको अवस्था। त्यसैले सरकारमा पनि त्यही हो, जनताले कर तिर्न सकेनन् भने त सरकार डुब्ने भयो। त्यसैले हामीले इन्टरनेसनल चाहिँ तपाईँको डोनर एजेन्सीहरूले अथवा डेभलपिङ पार्टनरहरूले दिएको प्याकेजलाई कसरी हामी तान्न सक्छौँ, अब उनीहरूले थुप्रै प्याकेजहरू अहिले बजारमा ल्याएका छन्, त्यो प्याकेजलाई हामीले तान्न सक्यौँ भने हाम्रो आर्थिक स्थितिलाई अलिकति भए पनि ब्यालेन्समा राख्न सकिन्छ भन्ने मेरो धारणा हो।
भण्डारी सरका आउन चाहन्छु। भण्डारी सर, निजी विद्यालयको कुरा गर्दाखेरि अहिले शिक्षकहरूको कर्मचारीहरूको निकै गुनासो आइरहेको छ। वास्तवमा भन्यो भने फागुन चैत महिनासम्मको त तपाईँहरूले शुल्क उठाउनु नै भएको हो। यदि हामीले हेऱ्यौँ भने अलिकति समस्या भनेको वैशाख र जेठमा देखिएको हो र यो दुई महिनाको समस्याले गर्दा यो अधिकांश अहिले निजी विद्यालयहरूले शिक्षकलाई तलबै नदिने, कर्मचारीलाई तलबै नदिने, कर्मचारी कटौती गर्ने लगायतका विभिन्न गुनासोहरू अहिले आइरहेको छ। अब एउटा कुरो के भने जति बेला तपाईँहरूको निजी क्षेत्र भनौँ निजी विद्यालयहरू नाफामा हुँदाखेरि चाहिँ उहाँहरूलाई त केही दिनुभएको थिएन तपाईँहरूले अतिरिक्त, तर अहिले थोरै एक महिना पनि घाटा नसहने यो त अलिकति मिलेन नि त।
होइन, यहाँ सुन्नु, तपाईँले भनेको तपाईँको ठाउँबाट हेर्दा राइट छ। हेर्नु, यो कोभिड भनेको एकाएक एकछिनमा आएको, हामीले सोचेर आएको कुरा पनि होइन। यो कोभिडको यसका यो महामारी जुन पेन्डामिक जुन ढङ्गले आएको छ त्यसको इम्प्याक्ट भनेको के अरे निजी सही संस्थाहरूमा मात्रै देखिएको कुरा पनि होइन।
निश्चित निश्चित।
आज वर्ल्डभरिमा ती सबै खालको रोजगारी यसको इम्प्याक्ट रोजगारीमा परेकै छ।
सरकारी विद्यालयको मैले अलिकति कुरा किन नगरेको, उहाँहरूको त अब एक किसिमको
होइन, सरकारी जानु चाहनु, म आफ्नो स्रोतको बारेमा जानु चाहन्छु। जब निजीकोमा जानुहुन्छ, निजीमा पनि तपाईँ केही सर्टेन निजीहरूलाई हेरेर सबै समग्र निजीको बारेमा व्याख्या विश्लेषण गरियो भने हामी त्यहाँनिर अलिकति फस्छौँ पनि। हामी सर्टेनहरूले के गरे एउटा पार्ट छ, तर धेरै सही संस्थाहरू जो निजीमा मैले तपाईँहरूलाई व्याख्या पनि गरेँ, वर्गीकृत अ ख ग घ गरेर जुन वर्गीकृत ढङ्गले चाहिँ स्कुलहरू डिभाइड गरिएको छ, तर त्यही ढङ्गले त्यही खालका सुविधाहरू, त्यही खालका फिस कलेक्सनहरू गरेर चाहिँ स्कुल सञ्चालन गर्नुपर्ने जुन बाध्यता छ, त्यो जुन ढङ्गले गाइडेड भएर जानुपर्छ, नियमसँग ढल जानुपर्ने, ती विद्यालयहरूमा समग्र सही संस्थाहरूको कुरा गर्दाखेरि ती तहका विद्यालयहरूले त्यो समयको पैसाले मात्रै ड्राइभ हुने स्थिति छैन, त्यो मात्रै फीले मात्रै ड्राइभ हुने स्थिति पनि छैन। उहाँहरू सर्टेन एउटा चाहिँ पार्टमा अलिकति कतिपय अभिभावकहरूले समयमा पैसा नतिर्ने, त्यहाँभित्रका टाइममा नतिर्ने एक खालका समस्याहरू पनि उहाँहरू जुधिरहनु भएको छ। उहाँहरूसँग कन्भिन्स गर्दै उठाउनु पर्ने। हामी त त्यो के अरे अभिभावक भनेको हामीले उहाँहरूसँग सहज ढङ्गको उहाँहरूको सम्बन्ध विस्तार गरेर उहाँहरूसँग सहज ढङ्गले पैसा दिने उठाउने काम हुने गर्छहरू। हामीले तोकेकै महिनामा तोकेकै पैसा तिरिसकेको स्कुल सबै स्कुलमा सबै तहमा छैन, तर निजी सर्टेन स्कुलहरूमा छ, ती स्कुलहरूमा अहिले पनि त्यहाँबाट टिचरहरू कटौती गर्ने, टिचरहरू निकाल्ने त्यो खालका स्थितिमा चाहिँ त्यहाँ माथिल्लो लेभलको अघि मैले क वर्गको स्कुलहरू या त्योभन्दा बेसी स्कुलहरूको हकमा छैन।
छैन, निश्चित।
त्यो ख ग घमा जानु भने त्यो खालको समस्याहरू छ।
र त्यही कारणले हामीले आर्थिक प्याकेजको कुराहरू अहिले उठिरहेको छ। राज्यले त्यो कुरामा हामीलाई सुविधा दिनुपर्छ र हामीले के अरे हामीले सब सहुलियत दरमा लोन प्राप्त गर्नुपर्छ। र जसरी अहिले एउटा व्यक्तिगत एउटा व्यक्तिलाई चाहिँ हामीले सर्टिफिकेट राखेर स्टुडेन्ट एउटा चाहिँ इन्डिभिजुअलमा रोजगारी दिने कुरा गरिरहेको छौँ। हामी त स्कुल सञ्चालन गरिरहेका लामो समयदेखि गरिरहेको हाम्रो स्रोतको पनि आइडेन्टिफाई छ र त्यो ढङ्गले जान सक्ने सही संस्थाहरूलाई त्यही ढङ्गले राज्यले सब्सिडाइज लोनको रूपमा दिनुपर्छ, हामीलाई सुविधाको रूपमा दिनुपर्छ भन्ने कुरा पनि गरेको होइन। हामीले लोनको रूपमा ऋणको रूपमा हामीलाई चाहिँ सस्तो दरमा ऋण दियो, हामी यति 6 महिनासम्मको ऋण हामीलाई के अरे तलब खुवाउने खालको दियो, त्यसपछि हामी फेरि सब्सिडाइज गरेर राज्यलाई फेरि हामी टाइममा एउटा चाहिँ सेड्युलमा हामी पैसा तिर्छौँ, ब्याङ्कलाई पैसा तिर्न सक्छौँ, त्यो खालको सुविधाहरू दियो भनेर हामीले भनिरहेको स्थिति हो। र त्यो ढङ्गले हामीले गऱ्यौँ भने त्यो ढङ्गले जान सक्छ। यदि त्यस्तो गरेन भने अहिले त कटौती मात्रैको कुरा गरिरहनु भएको छ, सुनिरहनु भएको छ तपाईँले, सर्टेन टाइमपछि यो कोल्याप्स बन्द हुने स्थितिमा पनि जान्छ। यो राज्य यो तहमा पनि जाने स्थितिमा ती खालका स्कुलहरू त जाने सक्ने स्थितिमा गइ देखिन्छ।
मैले
त्यसकारण यसलाई बचाउने एउटै मात्रै राज्यका सबै अहिले तपाईँ पर्यटन सेक्टर हेर्नुहोस् या अरू कुनै उद्योगको सेक्टर हेर्नुहोस्, कुनै पनि सेक्टरमा हेर्नुहोस् न, कटौती नगरे आज अमेरिका भन्ने देशहरूमा पनि आज करोडौँ के अरे लाखौँ लाख मान्छेहरूको जब के अरे सेक्रिफाई गरिरहेको स्थिति छ। किनभने यी कुराहरूले हामीलाई के गर्छ, हामी त अझै अन्डर डेभलपमेन्ट कन्ट्रीहरूको त्यसमा पनि निजी शैक्षिक संस्था आफ्नो रोजगारीको लागि सिर्जना गर्दै गर्दै गरेको विद्यालय सञ्चालन गरेर यहाँसम्म आइपुगेको मान्छेहरू, हाम्रो आर्थिक अवस्थाको कुराहरू हुन्छ भने हाम्रो पनि यही समाजभित्रकै आर्थिक अवस्थाभित्रमा रहेका केही मान्छेहरूलाई प्रतिनिधित्व पात्रहरूलाई देखाएर समग्र शैक्षिक संस्थाको समग्र निजी शैक्षिक संस्थाको विश्लेषण गर्न सकिँदैन र त्यसरी गर्दाखेरि त्यो कुराको के अरे अन्याय हुन जान्छ।
निश्चित निश्चित होइन, मैले बुझ्न खोजेको के भने जस्तै बजेटमा सरकारले खास गरिकन यो कोरोनाबाट प्रभावित उद्योगहरूको लागि, व्यवसायहरूको लागि चाहिँ सहुलियत कर्जाको व्यवस्था गरेको थियो, के यस्तो व्यवस्था यो के अरे शिक्षा क्षेत्रको लागि केही त्यस्तो छुट्याइएको छैन त्यहाँ?
त्यो खालको
किनकि
होइन, हामीसँग केही नै हामीलाई त कुनै ढङ्गले एड्रेसै गरेको छैन। तपाईँलाई बरु एउटा स्कुल के अरे निजी स्कुलै सरकारी स्कुललाई चाहिँ के अरे हेर्नुपर्ने, त्यसलाई लगानी गरेर सञ्चालन गर्नुपर्ने त्यो तहको कुराहरू चाहिँ बरु उठेको छ। तर हामीलाई त सब्जेक्ट गर्ने कुरा हामीले सपोर्ट हामीले चाहिँ राज्यबाट कुनै कुराको पनि त वास्तवमा स्कुलको यो स्कुल सेक्टरमा यो प्राइभेट स्कुल सेक्टरहरूमा चाहिँ यस्तो असर पर्छ भन्ने कुराको आकलन गरेको सम्म देखिँदैन। त्यस कारण यो कुरामा त हामीले धेरैचोटि हामीले के अरे उच्च स्तरीय समितिमा त्यस्तै गरी सम्बन्धित मन्त्रीलाई के अरे यो ठाउँमा हामीले आफ्नो कुरा राख्ने कुरा झकझगाउने काम गरेका छौँ र त्यो कुराले हामीले आफ्नो कुरालाई प्रष्ट ढङ्गले पनि भनेका छौँ। हामी यदि यस्तो गरेन भने हामी लाखौँ लाख मान्छेहरूको बेरोजगार हुने स्थिति बन्छ र हामीले लगानी गरेर हाम्रो सम्पत्ति कोल्याप्स एकैचोटिमा कोल्याप्स हुन्छ कि हामी भुइँचालो गए जस्तो स्थिति पनि होइन। यो त वास्तवमा नजानिदो ढङ्गले साइकोलोजिकल ढङ्गले चाहिँ यसको इम्प्याक्ट पर्दै गइरहेछ र धेरै मान्छेले आफूलाई आर्थिक रूपमा क्षति हुँदै गएपछि र ऋणको भार हुँदै गएपछि र राज्यमा जसरी धेरै मान्छेहरू अहिले सुसाइडको स्थिति आएको छ ती कुराको इम्प्याक्ट यसमा पर्न सक्छ भनेर हामीले भनिरहेको कुरा छ।
निश्चय म दिपकजी कहाँ आउन चाहन्छु। दिपकजी, यो त अलिकति अन्याय भएन र? एकातर्फ हामीले अब यो असर त सबैमा परेको, सरकारीमा पनि पर्यो, निजीमा पनि पर्यो, तर निजी क्षेत्रलाई बिल्कुलै सम्बोधनै नगर्नु भनेको त यो त अलिकति अन्याय गरे जस्तै भयो त।
होइन, यसलाई अहिले न्याय अन्याय भन्ने विषयको निष्कर्षमा पुग्नुपर्छ जस्तो मलाई लाग्दैन। अब त्यो विषयहरू चाहिँ पहिला प्याकेजमा आउँदाखेरिमा सेवा उद्योग भनेर चाहिँ आयो। अब सेवाभित्र शिक्षा हो कि होइन भन्नेमा नि बहस गर्न सकिन्छ।
मैले अलिकति बिचमा रोकेँ, मैले किन रोकेँ भने त्यहाँ शिक्षक पनि छन्, कर्मचारी पनि छन्, मात्र व्यवसायको मात्रै कुरो होइन, शिक्षक र कर्मचारी र 3 लाख त्यहाँ मानिस रोजगारमा छन् भनेपछि लगभग 12 लाख हामी भन्न सक्छौँ त्यहाँ पपुलेसन छ, किनकि यो 3 लाख त परिवारको कुरा होला।
शिक्षालाई चाहिँ हजुर,
भनेपछि एउटा ठुलो जनसङ्ख्या त्यहाँ शिक्षा क्षेत्रमा आधारित छन् अहिले।
अनि म तपाईँको कुरामा आउँदै थिएँ। त्यसैले हामीले के हेर्नुपर्छ भने अघि सरहरूले उठाउनु भएको विषयहरूमा, लोक सरले उठाउनु भएको विषयमा असहमति कुरा होइन, तर विद्यालयको कुरा हेर्दाखेरिमा त्यो सेवा क्षेत्र हो होइन, तर त्यसमा हामीले के हेर्नुपर्छ भने हामीसँग चाहिँ ठुला विद्यालय छन् भनेको धेरै विद्यार्थी विद्यालय छन्, धेरै आम्दानी गर्ने छन्, साना भनेको थोरै विद्यालय भएका विद्यार्थीहरू पनि के अरे थोरै विद्यार्थी भएका विद्यालयहरू छन्, तिनका दुई आर्थिक अवस्था फरक हुन्छ। नम्बर एक हामीले त्यो विचार गर्नुपर्छ। दोस्रो कुरा के हो भने अघि वर्गीकृतको कुरा गर्नुभयो, हाम्रो जस्तो आम्दानीको पनि विद्यालयको त्यो ठुला साना हिसाब कहाँ रहेको छ भन्ने हिसाबले उसको सबै एउटै कक्षाको देशभरिको फी त एउटै छैन नि, त्यो त पालिका पछि फरक हुन्छ, स्थानीय तह पछि फरक हुन्छ, पहिला जिल्ला पछि फरक हुन्थ्यो। त्यसैले वर्गीकृतमा अघि कुरा गर्नुभयो, वर्गीकृतको हिसाबले फरक छ। अर्को चाहिँ के छ भन्नु भने सहरमा भएका विद्यालय र गाउँमा भएका विद्यालयहरूको चाहिँ अवस्थाको हिसाबले चाहिँ त्यो फरक छ। अनि आफ्नै भवन भएका र आफ्ना भवन नभएका भाडामा बसेका हिसाबले फरक छ। यो एउटा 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 मतलब इकोनोमी चलायमान हुँदाको एउटा प्याटर्न चाहिँ त्यो छ, हामीले त्यसलाई विचार गर्नुपर्छ। अर्को कुरा के छ भन्नु भने सेवा उद्योगमै गयो भने पनि जस्तो अहिलेसम्मको अवस्थामा हाम्रो चाहिँ नि वैशाख 1 गतेबाट शैक्षिक सत्र हामी सुरु हुन्थ्यो, भर्ना गर्थ्यौँ, वैशाखको 15-20बाट पढाउँथ्यौँ र अब त्यस पछाडि हाम्रो वर्षभरिमा 220 दिन स्कुल खुल्ने हो र विद्यार्थीले चाहिँ 12 महिनाको चाहिँ नि तपाईँ के हुन्छ भने त्यसको चाहिँ शुल्क तिर्छ।
शुल्क तिर्नुपर्ने, शुल्क तिर्नुपर्ने।
त्यसो गर्दा त्यो चाहिँ बाई नेचर चाहिँ के हुन्छ भने तपाईँले होटल व्यवसायसँग कम्पेयर गर्नु भने फरक हुन्छ। जस्तो होटल व्यवसायको उसको दिनमा कति सिट अकुपेन्सी हुन्छ भन्ने हिसाबले उसको आम्दानी हुन्छ हवाई यातायातमा भनौँ न। त्यस्तो हिसाबले चाहिँ नि त्यो शैक्षिक सत्र कायम गर्न सकियो भने त्यसले पार्ने असरमा अहिले सङ्कट पर्छ, तर अलि पछि गएर त्यो मेकअप हुन्छ होइन, त्यो चाहिँ अलिकति मेकअप हुन्छ, त्यो शैक्षिक सत्र कायम रह्यो भने होला। अब त्यो भएन हाम्रो लङ टर्ममा गयो भनेदेखि चाहिँ अलिकति फरक ढङ्गले सोच्नु पर्दछ, फरक ढङ्गले सोच्नु पर्दछ, त्यो विश्लेषण गर्नुपर्दछ। त्यसैले हामीले के भने निजी विद्यालयमा पार्ने आर्थिक प्रभावहरू चाहिँ नि त्यसको असर चाहिँ नि शैक्षिक सत्र कसरी जान्छ भन्ने हिसाबमा चाहिँ नि, जस्तो भनौँ न मैले भन्न खोजेको के भने हामीले दसैँ तिहार जस्ता लामा बिदा काटेर पनि शैक्षिक सत्र मेन्टेन गर्न सक्ने अवस्था भयो भने होइन, 365 दिनमा हामी अहिले 60 दिन हामी ब्याक छौँ, त्यो अवस्था भयो भने त्यसले पार्ने इकोनोमी पार्ने असर एउटा हुन्छ। त्यो अवस्थाबाट हामी त्यो अवस्था रहेनौँ भने हामी चाहिँ नि अर्को अवस्थामा हुन्छ। अब ग्लोबल हिसाबले हेर्दाखेरिमा त समग्र आर्थिक अवस्था सङ्कुचन भइसकेपछि अब त्यसले भनौँ न अन्तर्राष्ट्रिय बजारमा पार्ने असरले हाम्रो सामान आयात गर्ने विषयहरू त्यसको प्रयोग गर्ने विषयसम्म जान्छ, त्यतातिर म अहिले त्यसो भएको हुनाले पहिलो चरणमा उहाँहरूको इस्युहरू चाहिँ समेटिन सकेन उहाँहरूले भने जसरी, तर त्यतिमै अन्याय भयो भन्नु चाहिँ मिल्छ जस्तो मलाई लाग्दैन। तर अब हामीले के भने यो विषयमा सिरियसली छलफल गरेर एउटा निष्कर्षमा चाहिँ पुग्नुपर्छ, त्यो चाहिँ जरुरी छ। अब हामीले चाहिँ यसको चाहिँ नि अलिकति वस्तुगत ढङ्गले अलिकति इकोनोमिक क्षेत्रमा लागेका एक्सपर्टहरूसँग, किनभने अब सरकारले सोच्ने एउटा कुरा हुन्छ, अब विद्यालयहरूले भन्ने अर्को कुरो हुन्छ, त्यसमा अलिकति भनौँ न एउटा त्यो आर्थिक क्षेत्रमै लागिरहेका विज्ञहरूको परामर्श, राय परामर्शमा एउटा निष्कर्षमा हामी पुग्यौँ भने त्यसले सरकारलाई पनि सजिलो बनाउँछ, निजी क्षेत्रमा लागिराख्नु भएको विद्यालयमा लाग्नुभएकाहरूलाई पनि एक हिसाबले चाहिँ त्यसले चाहिँ सहजीकरणहरू गर्छ। त्यस्तो बाटो चाहिँ हामीले खोज्नुपर्छ भन्ने लाग्छ। त्यसले अहिले अन्याय भयो, यसले अन्याय गर्यो, त्यसले अन्याय गर्यो भन्नुभन्दा पनि त्यसरी चाहिँ गयो भनेदेखि
होइन, भण्डारीजीले भनेको कुरा पनि के थियो भने हामीले राहतै चाहिँ मागेका छैनौँ, हामीलाई बरु सहुलियत प्याकेज देऊ, कर्जा देऊ, होइन, त्यति भयो भने हामी 2-4 महिना रन गर्न सक्छौँ, फेरि त फिर्ता दिने कुरा छँदैछ। म डाक्टर साहब कहाँ फेरि आउन चाहन्छु। डाक्टर साहब, अब महिना सेसन गइसक्यो, यो सत्र गइसक्यो, अब यो कहिलेसम्म जाने भन्ने कुरा पनि अहिले नै भनिहाल्न सकिँदैन। यद्यपि सरकारले लकडाउनलाई थोरै खुकुलो बनाउने योजना चाहिँ बनाउँदैछ, थोरै खुकुलो पनि भएको छ। अब चाहिँ यो शैक्षिक संस्थाहरूलाई पूर्ववत अवस्थामा फर्काउन या भनौँ न विद्यार्थीले शिक्षा पाउन्, यो कुरालाई पूर्ववत अवस्थामा फर्काउनको लागि चाहिँ अब चाहिँ के गर्न सकिन्छ, कसरी अगाडि बढ्ने त? किनकि समस्या यत्तिकैमा सकिनेवाला छैन।
अब यसमा चाहिँ कसरी भन्न सकिन्छ भने हामीले नेपालको संविधान 2072 अनुसार कक्षा 12 सम्मको जिम्मा स्थानीय सरकारलाई दिएको हो। अब हामीसँग 753वटा स्थानीय सरकार छन् भनेपछि अहिले पनि शिक्षा मन्त्रालयले यो सबै कन्ट्रोल हामीले गर्नुपर्छ, सबै ठाउँमा एकै नासी हुनुपर्छ, हामीले भनेकै मितिमा चाहिँ पढाइ सुरु हुनुपर्छ, हामीले भनेकै मितिमा जाँच हुनुपर्छ भनेर बस्नु हुँदैन। र 753वटा स्थानीय ठाउँमा त्यसलाई कसरी चाहिँ नेसनल स्ट्यान्डर्डमा राख्ने र त्यसलाई कसरी चाहिँ तपाईँको चाहिँ शैक्षिक सत्र पुरा गर्नलाई फेसिलिटेट गर्ने भन्ने जिम्मा चाहिँ शिक्षा मन्त्रालयले लिने हो। तर अरू कुरो त मेरो पालिकामा अहिले चाहिँ तपाईँको कोरोनाको के पनि चाहिँ तपाईँको असर छैन, म सोसल डिस्टेन्सिङ पनि राख्न सक्छु, म इन्भेस्ट पनि गर्न सक्छु भने मैले स्कुल चलाउनु किन नपाउने भन्ने क्वेसन त आयो नि त, आइरहेको छ नि त, आउँछ पनि। त्यसैले हामीले के गर्नुपर्छ भन्दाखेरि जुन जुन ठाउँमा सम्भव छ सोसल डिस्टेन्सिङको त्यो त्यो ठाउँमा सोसल डिस्टेन्सिङ राखेर, जस्तो तपाईँको एक्जाम्पलहरू थुप्रै छ तपाईँको, जस्तो अहिले नै मैले भनौँ मेरो पालिकामा चाहिँ तपाईँको चाहिँ विद्यालय सञ्चालन गर्न सकिन्छ भनेर क्लेम गरेँ भने मैले दुई चारवटा कुरो गभर्मेन्टलाई प्रुफ दिनुपर्छ होला। म हप्ताको 6 नै दिन विद्यालय चलाउँछु, तर विद्यार्थी 6 नै दिन आउनु पर्दैन, कुनै क्लासको कुनै दिन, कुनै क्लासको कुनै दिन आएर सोसल डिस्टेन्सिङ मिलाउन सकिन्छ। म सेनिटाइजरको व्यवस्था गर्न सक्छु, थर्मल गनको व्यवस्था गर्न सक्छु, हात धुने पानीको व्यवस्था गर्न सक्छु, विद्यार्थीलाई खाजा खाने बेलामा चाहिँ म सोसल डिस्टेन्सिङ राख्न सक्छु भन्ने मैले आधी विद्यार्थी ल्याएर पढाउँछु, एक चौथाइ विद्यार्थी ल्याएर आज पढाउँछु, भोलि एक चौथाइ गरेर हप्ताको 4 दिन एक एक विद्यार्थी ल्याएर पढाउँछु, विद्यालयभरि छरेर पढाउँछु, अनि बाँकी 2 दिन घरमा राखेर म रेडियोबाट पढाउँछु, टेलिभिजनबाट पढाउँछु, अनलाइनबाट पढाउँछु, अनि म होमवर्क गराउँछु, प्रोजेक्ट दिन्छु भन्यो भने चाहिँ यो समस्या समाधान हुन्छ। हामीले तपाईँको शैक्षिक सत्रलाई कुरेरै मात्रै बसिरहने हो र कोरोना कहिले एन्ड हुन्छ भनेर हामी कुर्ने हो भने यो समस्या चाहिँ लामो समयसम्म जान सक्छ। किनभने अब नेपालकै पनि हेर्नु धेरै पिकमा गएको अवस्था छ अहिले, र यो पिकमा गएको अवस्थाले हिजो पनि संसदमा चाहिँ प्रधानमन्त्रीज्यूले भन्नु यो साउन मसान्तसम्म त हामी असाध्यै पिकमा जान्छौँ, सायद उहाँलाई कति इन्फर्मेसन आएको होला। भनेपछि हामीले अहिले तपाईँको चाहिँ जुन 6 चरणमा लकडाउन खुकुलो गर्ने भनेर जुन योजना हामीले पढ्यो त्यसमा पनि तपाईँको भदौ नलागिकन स्कुल खोल्न सक्ने अवस्था देखिँदैन।
देखिँदैन।
भनेपछि विद्यार्थीहरूलाई अब हामीले दुई प्रकारले जानु पर्यो। एक प्रकारले खोल्न सकिने ठाउँमा खोल्न दिन पर्यो र ब्लेन्डेड मोडमा जानु पर्यो। ब्लेन्डेड मोड भनेको आधी आधी जति तपाईँको चाहिँ फेस टु फेसमा जाला, अलिकति रेडियो टेलिभिजनमा जाला, हुन सक्ने हुने खानेको घरमा अनलाइन होला त्यसले जाला। त्यस कारण चाहिँ अहिले हामीले सबै छपाईमा, रेडियोमा, टेलिभिजनमा, अनलाइनमा व्यापक रूपमा तपाईँको चाहिँ सामग्रीहरू प्रसारण गर्ने र विद्यार्थीहरू जुनमा जान सक्छ त्यसमा जाऊ भन्न सक्ने अवस्था हो। केही सुरु भएको छ, मैले अघि पनि भने महानगरपालिकाले सुरु गर्नुभएको छ, विद्यालयहरू सुरु गर्नुभएको छ, शिक्षा विकास तथा मानव केन्द्रले सुरु गरेका छन्। अब यही अभियानमा हामी अगाडि लागेर विद्यार्थीको वैकल्पिक शैक्षिक उपायमा हामी अगाडि बढिहाल्नुपर्छ। बढिएन भने के हुन्छ भने अब दसैँपछि विद्यालय खुल्छ भनेर त भएन नि, भएन। त्यसैले अर्को एउटा के हुनसक्छ,
फेरि दसैँपछि नै यो कोरोना सकिन्छ पनि भन्ने अवस्था
जरुरी छैन। तपाईँलाई अब एउटा इक्जाम्पल दिउँ, तपाईँको त्यो मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भन्ने 2012-13 मा जुन आएको थियो त्यसले 22-23 वटा कन्ट्रीलाई एफेक्ट गरेको थियो।
मर्स
त्यो चाहिँ तपाईँको MERS मर्स चाहिँ समाप्त हुन 6 वर्ष लाग्यो, अस्ति 2018 मात्रै गयो भने हाम्रो यो कोरोना त्योभन्दा पनि कडा हो भनेपछि यो त वर्षौँ जान सक्छ। त्यस कारण हामीले वैकल्पिक उपाय अपनाएन भने हामी खाडलमा पर्छौँ। सक्ने विद्यालयहरूलाई विद्यालय चलाउन देऊ, तर उनीहरूलाई केमा जिम्मेवार गरौँ भन्दाखेरि विद्यार्थीको स्वास्थ्य सुरक्षामा जिम्मेवारी गरौँ, विद्यार्थीको चाहिँ तपाईँको रक्षाको लागि उनीहरूलाई जिम्मेवारी गरौँ। बरु के सहजीकरण गभर्मेन्टले गर्न सक्दिन्छ, गभर्मेन्टले सबै आफूले गर्छु भनेर बसिरह्यो, शिक्षा मन्त्रालयले सबै कुरो समातेर बसिरह्यो भने त्यो समस्या समाधान हुँदैन। त्यसैले हामीले लोकल बडिजलाई प्रादेशिक सरकारलाई परिचालन गरेर, लोकल बडिजलाई तपाईँको परिचालन गरेर हामीले सम्भव भएका ठाउँहरूमा चाहिँ फेस टु फेस, त्यो पनि तपाईँको पालो मिलाएर सिफ्टमा गएर पहिलाको जस्तो होइन। बस चलाउने विद्यालयहरूले पनि बसमा एकपटकमा आधा मात्रै बसमा बस्ने पाउने गरेर बस चलाउन पाउने व्यवस्था गरेर चलाउने हो भने यो चलाउन सकिन्छ। हेर्नुहोस्, अलिकति त्यतातिर अब ढल्किनुपर्छ, नेपाल सरकारले पनि त्यतातिर योजना बनाउनुपर्छ, शिक्षा मन्त्रालयले पनि त्यसको योजना बनाइराखेको होला, हामी आशा गरौँ। किनभने उहाँहरूले एउटा राम्रो निर्णय त गर्नु नि एसईको हिजो मात्रै क्याबिनेटमा लगाएर, त्यस कारण उहाँहरूले राम्रो निर्णय गर्नुहुन्छ भन्ने आशा गरौँ। र यो विकल्पमा नगइकन विद्यार्थीको शैक्षिक सत्र अगाडि बढ्दैन। हाम्रो त तपाईँको 82 लाख चाहन्छु, झन्डै 83 लाख विद्यालय शिक्षाका र तपाईँको 7 लाख करिब करिब तपाईँको उच्च शिक्षाका 90 लाख विद्यार्थीलाई घरमा थुनेर शैक्षिक समस्या समाधान हुँदैन। कसरी हुन्छ सुरक्षाको उपाय अपनाउनुतिर हामी जानुपर्छ। कहीँ सेना परिचालन गरेर गर्नुपर्छ भने गरौँ, राख्नुपर्छ भने राखौँ। त्यस कारण चाहिँ हामीले सेना, प्रहरी, सशस्त्र जहाँ जहाँ राख्न सक्छौँ राखेर पनि विद्यालयलाई चाहिँ तपाईँको चाहिँ कोरोना मुक्त बनाउनुपर्छ। जस्तो अहिले के छ तपाईँको भने झन्डै झन्डै तपाईँको 2000 भन्दा बढी विद्यालयमा त तपाईँको क्वारेन्टाइन छ। त्यो क्वारेन्टाइन नहटाइकन विद्यालय कसरी सञ्चालन गर्ने अर्को समस्या छ। त्यसैले क्वारेन्टाइन अरू ठाउँ व्यवस्थित गरिकन विद्यालयलाई निर्माणीकरण गरेर अभिभावकलाई फेरि तपाईँ के दिनु पर्यो, विश्वास दिलाउनु पर्यो। अहिले तपाईँको हेर्नुहोस् त फ्रान्सको, नर्वेको, तपाईँको जापानको अनि तपाईँको चाहिँ साउथ कोरियाको एक्जाम्पल हेर्नुहोस् त, विद्यालय पठाउन प्यारेन्ट्सहरूले मानिरहेको अवस्था छैन। धेरै थोरै प्यारेन्ट्स, किनभने उनीहरूलाई त आफ्नो बच्चाको माया छ नि, ज्यान ठुलो कुरा हो।
छैन, माया छ
त्यसैले त्यसप्रति इन्स्योर गराउने खालको एक्टिभिटी त प्लानिङ गरेर आइसक्नु पर्ने हो नि, त्यसको प्लानिङमा हामी गएका छैनौँ। हामी बल्ल एउटा सल्टायौँ एसईको, त्यस्तै त यस्तो सुरक्षाको थुप्रै उपाय नसल्टाइकन हामी अगाडि जाँदैनौँ। विद्यार्थीको शैक्षिक सत्र खेर जान हुँदैन, किन विद्यार्थीको शैक्षिक सत्र खेर जाने भनेको देशकै तपाईँको चाहिँ भविष्य खेर जाने हो।
यसकै।
त्यसकारण हामीले अब विभिन्न विकल्पमा जसले जुन विकल्पमा सञ्चालन गर्न सक्छ उसलाई त्यही विकल्पमा जान दिनुपर्छ। सरकारको कार्यकरण गर्ने मात्रै गरेर गइयो भने हामी सफल हुन्छौँ।
जस्तै डाक्टर साहबले भन्नुभएको कुरामा सहरी क्षेत्रमा त अलिकति सजिलो छ, यो ग्रामीण क्षेत्रमा यो कसरी सम्भव छ? यो
ग्रामीण क्षेत्रमा अझ सम्भव छ। अहिले हेरौँ भने हिमाली पहाडी क्षेत्रमा कोरोनाको प्रभाव असाध्यै कम छ र तपाईँको चाहिँ सरकारी विद्यालयको कुरा गर्नुहुन्छ भने हिमाली क्षेत्रमा चाहिँ विद्यालयमा विद्यार्थीको सङ्ख्या असाध्यै कम छ।
प्रभाव त छ।
त्यो विद्यार्थीहरूलाई त सबै विद्यार्थी एकचोटि ल्याएर पढाउँ भने पनि सोसल डिस्टेन्सिङ गर्न सक्ने तपाईँको सम्भावना छ अहिले। त्यसैले हिमाली क्षेत्रमा अहिले सम्भावना छ, पहाडी क्षेत्रमा तपाईँको चाहिँ सिफ्ट गरेर अथवा चाहिँ विद्यालयमा पालो पालो गरेर हामीले ल्याएर गराउन सक्ने सम्भावना अहिले छ। तराई क्षेत्रको तपाईँले कुरा गर्नु भने विकराल अवस्था छ, त्यहाँ अहिले हामीले चलाउन सक्ने अवस्था छैन। त्यसैले तराई क्षेत्रको लागि छुट्टै विकल्प, पहाडीको लागि छुट्टै विकल्प। तराई क्षेत्रमा टोटलै भर्चुअल जानुपर्ने अवस्था छ, पहाडी क्षेत्रमा भर्चुअल प्लस तपाईँको चाहिँ फेस टु फेस ब्लेन्डेड मोडमा जान सकिन्छ र हिमाली क्षेत्रमा पुरै तपाईँको फेस टु फेसमा जान सक्ने अवस्था अहिले विद्यमान छ। यसलाई हामीले चाहिँ क्यास गर्न सक्यो भने विद्यार्थी लाभान्वित हुन्छन् भन्ने मलाई लागेको छ।
म भण्डारीजीका आउन चाहन्छु। भण्डारीजी, हामी सम्भव छ अहिले हामी यसरी यो जुन अहिले हामी भर्खरै डाक्टर साहबले भन्नुभयो यो तरिकाबाट हामी शैक्षिक कार्यक्रमहरू सुरु गर्न सक्छौँ?
होइन, निश्चय यो
हाम्रा निजी क्षेत्र चाहिँ यसको लागि तयार छन् या हामीसँग पर्याप्त जनशक्ति या भनौँ प्रविधि छ त त्यस्तो?
होइन, यो प्रविधिको कुरामा मैले डाक्टर मोहन सरले भनेको कुरामा मेरो सहमत पनि छ। विकल्पहरूका बारे सबै विकल्पमा हामी खुल्ला हुनुपर्छ र यसलाई आधिकारिकता पनि प्रदान गर्नुपर्छ, कानुन सम्मत बनाइदिनुपर्छ र सुरु गर्दा हुन्छ, किनभने सबै खालको वर्गहरूलाई हामीले फोकस गर्नै पर्छ, सबै खालको टेक्नोलोजीलाई युज गर्नै पर्छ र सबै तह स्थानीय तहको सरकार जो हामीले स्थानीय तहको 753वटा चाहिँ हाम्रो स्थानीय निकायहरू छ, ती सम्पूर्ण मोबिलाइजेसन हुनुपर्छ। ती सबै तहहरूले अब आफ्नो ढङ्गले एजुकेसनलाई प्रोभाइड गर्ने जुन जुन तह जसरी जसरी सकिन्छ, सशरीर हुनसक्छ या टेक्नोलोजी बेस हुनसक्छ, कसरी हुनसक्छ, त्यसलाई अब यो विकल्पको रूपमा चाहिँ एजुकेसनलाई अगाडि बढाउनुपर्छ। शैक्षिक सत्र त्यसमा पनि म अझै पनि जोड्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीले अस्ति आफ्नो सम्बोधनको क्रममा पनि भनिसक्नु भएको छ, शैक्षिक सत्र हामी घुम्न जान दिने छैनौँ भनेर एसएलसी एससीलाई मात्रै फोकस गरेको होइन भन्ने लाग्छ मलाई, समग्र शैक्षिक नीतिलाई शैक्षिक स्थितिलाई फोकस गरेको हो। त्यसकारण त्यो ढङ्गले जानुपर्छ, त्यो ढङ्गले जानको लागि सबै विकल्पहरू जानुपर्छ। निजीहरू त तयारी अवस्था छ, निजीहरूलाई त्यो ढङ्गले जानको लागि गोएड भन्नुपर्छ। यसलाई वास्तवमा एउटा कुनै मेरो आफ्नो पर्सनल व्यक्तित्वसँग जोडेर कुनै आफ्नो पोलिटिकल इस्युहरूसँग जोडेर नहेरिकन एकदम समग्र शैक्षिक उन्नतिको कुराहरू जसरी हिजो अघि मनोज सरले भनिसक्नु भएको छ, जसरी हिजो एससीको रिजल्ट के अरे एउटा चाहिँ डिसिजन सरकारले गर्यो, त्यस्ता प्लानिङ त सरकारले गर्ने तयारी गरेकै होला, हामीलाई त्यो विश्वास त पनि छ, किनभने ती ढङ्गले आउनु नै पर्छ, जिम्मेवार ढङ्गले राज्य जिम्मेवार ढङ्गले आउने नै छ, त्यो कुरामा कुनै हामीलाई क्वेसन छैन। तर कुरा के भने ती ढङ्गले हामीले जसले जस्तो अब अहिले अनलाइनबाट हामीले जसको पहुँच छ त्यसले अनलाइनबाट क्लास सञ्चालन गर्ने, ती बच्चाहरू त सेफ भइरहेछन्, हामीसँग एट्र्याक्सन के अरे क्लासहरू त लिइरहेका छन्, ती ढङ्गले अगाडि गइरहेछन्, ती लिगल्ली अहिले अनौपचारिक ढङ्गले बच्चाहरूलाई इन्गेज गर्ने काम भएको छ। अब यसलाई औपचारिक ढङ्गले चाहिँ यसलाई कोर्स अगाडि बढाउने, करिकुलम अगाडि बढाउने, पिडिएफबाट हुन्छ कि कसरी हुन्छ कि जहाँ जहाँ जसको के अरे पहुँच छ के अरे नेटहरूमा या इन्टरनेटहरूमा र या अरू कुनै टेक्नोलोजीमा पहुँच छ, ती पहुँचहरूलाई युज गर्न दिनुपर्छ र त्यो ढङ्गले त्यसलाई लिगलाइज गरियो भने हामीले विकल्पसहितको स्कुलहरू सञ्चालन गर्न सक्छौँ। र अनि सरले अर्को पनि जोडेको कुरा के हो भने हामी जोन छुट्याएको छ नि, जसरी ग्रिन जोन, के अरे येलो जोन र रेड जोनको रूपमा हामीले अब के अरे डब्लुएचओको गाइडलाइन्स अनुसार छुट्याएको एरियाहरू छन्, तिनीहरूलाई के अरे ग्रिन जोनको रूपमा रहेका क्षेत्रहरूलाई गर्दै भयो, सोसियल डिस्टेन्स मेन्टेन गरेर सम्पूर्ण गाइडलाइन्स राज्यले एउटा गाइडलाइन्स बनाइदियोस्, त्यस गाइडलाइन्स अनुसार स्कुलहरू सञ्चालन हुन्छन्, त्यही ढङ्गले जान्छन्। अनि रेड जोन अनि एरिया एरिया कभरेज गर्नु पऱ्यो र स्थानीय तहलाई त्यो जिम्मेवारी दिनु पऱ्यो, स्थानीय तहसँग छलफल गरेर त्यहाँको स्थानीय तहमा रहेका स्कुलहरूले त्यही ढङ्गले आफ्नो के अरे समस्याहरूसँग एड्रेस गरेर त्यही ढङ्गले सोल्युसनसहित अगाडि बढाउने र सोसियल डिस्टेन्स राख्ने, त्यहाँबाट टेक्नोलोजी त्यही युज गर्नुपर्ने, के अरे स्वास्थ्यका सम्पूर्ण के अरे प्रक्रियाहरू अपनाउनु पर्ने, ती सम्पूर्ण कुरा प्रक्रिया गाइडलाइन्स बनाइदियोस् र त्यो ढङ्गले बच्चाहरूलाई अगाडि बढाउने। कोही प्रेजेन्ट गरेर हुनसक्छ, कोही सशरीर के अरे विभिन्न ढङ्गमा टेक्नोलोजी युज गरेर हुनसक्छ र कोही के अरे होम ट्युसनको रूपमा घुमेर हुनसक्छ, के अरे घुम्ते टिचरको रूपमा हुनसक्छ। यी सबै विकल्पहरूमा गयो भने र यसलाई शैक्षिक सत्रको रूपमा काउन्ट पनि गरियोस् र कानुनसम्म ढङ्गले यसलाई एलाउन्स गरियो भने यसमा समस्या हुन्छ जस्तो लाग्दैन। यी विकल्प जानुपर्छ।
पूर्वाधार र जनशक्तिको हिसाबले चाहिँ हामी तयार छौँ, निजी क्षेत्र तयार छ, हाम्रा विद्यालयहरू तयार छन्।
होइन, हामी निजी क्षेत्र त तयार, अहिले पनि निजी क्षेत्र अनौपचारिक ढङ्गले क्लासहरू लिइरहेको छ, धेरै ठाउँमा हाम्रो क्लासहरू भएको छ, हामीले बच्चाहरूलाई इन्गेज गराइरहेका छौँ, तर अनौपचारिक ढङ्गले गरिरहेको छौँ र त्यसलाई हामीले लिगली त्यसको मान्यताको रूपमा अगाडि बढाएको छैन। तर यसलाई शैक्षिक सत्रको रूपमा सुरु गरेको पनि भनेको छैन। र तपाईँलाई फेरि यसको अरू एउटा कुरा तपाईँहरूको अलिक के अरे अनलाइनमा क्लास सञ्चालन गरेर पैसा उठायो पठायो उठाउन खोज्यो भन्ने कुराबाट पनि तपाईँहरू नबुझ्नुहोस्, किनभने हाम्रो पनि जिम्मेवारी छ, हामी पनि बच्चाहरूलाई गाइड गरेर, हामी बच्चाहरूसँग खेलेर बच्चाहरूको चाहिँ साइकोलोजी ट्रिट गरेर, प्यारेन्ट्सहरूको साइकोलोजी ट्रिट गरेर स्कुल सञ्चालन गरेर यहाँसम्म आएको निजी शैक्षिक संस्था, त्यस कारणले पनि धेरैलाई कभरेज गरेको, त्यसमा पनि आफ्नो योगदानलाई चाहिँ के अरे समाजमा राज्यमा चाहिँ पहुँचहरू हामीले पुर्याउन सक्न सफल भएको पनि कारण त्यही हो। त्यस कारण हामी पैसा मात्रै केन्द्रित छैनौँ, हामी वास्तवमा राज्यसँग यसरी अर्को ढङ्गले हामीले आफ्नो स्रोतलाई जसरी मोबिलाइजेसन गर्न सक्छौँ त्योसम्म हामीले अप्टिममसम्म युज गरेर अहिले हाम्रो जिम्मेवारी पनि हो। यो यस्तो पेन्डामिक अवस्थामा हामीले कुनै के अरे सोसियल रेस्पोन्सिबिलिटी बहनै नगरिकन निजी स्कुलहरू हिँड्नै सक्दैन। त्यसमा पनि स्कुल सञ्चालकहरू भनेको के हो भन्दाखेरि निर्मम ढङ्गको व्यक्ति नै होइन, त्यसको यो मानविक चाइल्ड साइकोलोजी भएको र समाजका प्रत्येक कुराहरूमा हामीसँग सुनवाई हुनेसम्म लेभलमा आएको र बच्चाहरूसँग बसेर काम गर्ने व्यक्तिहरू, त्यस कारण हामी जिम्मेवार ढङ्गले यो काम गरेका छौँ र हामी गर्छौँ।
निश्चित रूपमा विद्यालय सञ्चालकले त्यस्तो सोच राख्नु पनि हुँदैन।
र काहीँ काहीँ कसैले एउटा एक दुईजना मान्छे गरेको त्रुटिको रूपमा समग्र निजी संस्था यसो गरे भन्ने कुरा होइन। हामी निजी संस्था यो बिचमा हामीले फीहरू यसरी लिने हामी लिन्छौँ भनेर बोलेका पनि छैनौँ। हामीले बरु योगदानको रूपमा हामीले राज्यले चाहिँ बरु एक महिनाको फी हामीले अस्ति कोभिडको उसमा हामी चाहिँ छोडिदिन्छौँ भनेर हामीले बोलेका छौँ, बरु त्यो ढङ्गले हामीले योगदान गरिरहेको स्थिति छ। त्यस कारण त्यो ढङ्गले गइरहेको, तर यो कुरा विकल्पसहित र कानुनसम्म ढङ्गले आउनुपर्छ भन्ने कुरा हाम्रो माग हो।
म दिपकजी कहाँ आउन चाहन्छु। दिपकजी, अब यो शैक्षिक सत्रलाई सुरु अब कुनै बेला त भइसक्यो, 1.5 महिना पहिले भइसकेको थियो, तर अझै हुन सकेको छैन र यो कोरोना अझै कति लम्बिन्छ त्यो अहिले नै भन्न सकिने अवस्थामा छैन। सरकारले अब यो शैक्षिक सत्रलाई अगाडि बढाउनको लागि के कस्तो उपायहरू सोचिरहेको, के कस्ता योजनाहरू बनाइरहेको छ, विकल्प के के हुन सक्छन्?
अघि सरले केही कुराहरू सङ्केत गरिसक्नुभयो, त्यसलाई कभरेज भइसक्यो भन्ने लाग्छ। पहिलो हामीले के गर्यौँ भने हाम्रो बन्द रहेका विद्यालयहरू चाहिँ नि मा पठन पाठन सञ्चालन नहुन्जेलसम्म भनेको, किनभने अब फेस टु फेसको उत्तम विकल्प त अरू होइन, तर फेस टु फेसमा हामी जान सक्दैनौँ भनेपछि के हो भने वैकल्पिक विधिमा त हामी जानु पर्यो।
अरू छैन।
त्यो भए चाहिँ वैकल्पिक प्रणालीमा जाउँ, शैक्षिक क्षति हुन नदिउँ भनेपछि त्यो सिकाइलाई सहजीकरण भनेपछि त्यसलाई हामीले वैकल्पिक प्रणाली भन्यौँ। तर त्यो चाहिँ इलिगल होइन। पहिला चाहिँ एउटा कुरा चाहिँ यहाँले के बुझ्नु पऱ्यो भने त्यो गैर कानुनी होइन, त्यो एउटा प्रणाली हो। हामीले चाहिँ विद्यालयमा पढ्ने एउटा प्रणाली हुन्छ, वैकल्पिकबाट पढ्ने एउटा प्रणाली हुन्छ। त्यो प्रणालीमा हामीले वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका भनेर जारी गरेका छ। त्यो सहजीकरण निर्देशिका हो, त्यो चाहिँ स्थानीय गभर्मेन्टलाई प्रदेश गभर्मेन्टलाई सङ्घले इम्पोज गर्ने हिसाबले पनि होइन, सहजीकरण गर्ने हिसाबले त्यो छ। त्यसले धेरै कुराहरू समेट्छ, समेटेन भने अझ थपेर जान सकिन्छ। पहिलो कुरो चाहिँ यो। दोस्रो कुरो हामीले एउटा के बुझ्नु भएन भने धेरै ठाउँमा कस्तो बुझाइ भयो भने त्यो वैकल्पिक भन्नासाथ अनलाइनै हो भन्ने एउटा बुझाइ देखियो। त्यसैले अनलाइनभन्दा तलका कुरै नगरौँ भन्ने एक थरी व्यक्तिहरू हुनुहुन्छ। अर्को थरी चाहिँ के हुन्छ भने यो विद्युत बिजुली छैन, त्यहाँ चाहिँ टेलिफोन छैन, फोन लाग्दैन, त्यसैले तपाईँ चाहिँ यो चाहिँ नि यो अनलाइनको कुरा छोडिदिनुहोस्, अहिले अनलाइनमा जाने नै होइन, यसले झन् के भन्छ त्यसले चाहिँ विभेद बढाउँछ, तपाईँ त्यही त्यो बिजुली नभएकालाई हेरेर जे गर्न सकिन्छ त्यति गर्नुहोस् भन्ने अर्को थरी व्यक्तिहरू हुनुहुन्छ। भने विविधता छ। हामीले के भन्यौँ भने हाम्रो विद्यार्थी अहिले सरसर्ती हेर्दा 5 क्याटेगोरीको रहेछ। म त्यो 5 क्याटेगोरीको प्रविधिमा पहुँचको हिसाबले भनेको एउटा वर्ग एउटा शिरमा कस्तो छ भने त्यो चाहिँ नि रेडियोको पहुँच पनि छैन, त्यसमा इलेक्ट्रिसिटी पनि छैन, टेलिभिजन हुने कुरै भएन होइन। अर्को चाहिँ अनलाइनमा सबै काम गर्न सक्छ। त्यसैले अहिले जुन अवस्थामा विद्यार्थीहरू छन् त्यहाँबाट त्यो समाजमा जुन अवस्था छ त्यो एउटै समाजमा पनि त्यो विद्यार्थीको पहुँचको हिसाबले उसको अवस्था फरक हुनसक्छ। तपाईँले सहरमा हुँदैमा सबैसँग टेलिभिजन हुन्छ भन्ने पनि होइन। त्यसैले हामीले विद्यार्थीको पहुँचको अवस्थालाई हेरेर हामीले 5 क्याटेगोरीमा विद्यार्थीहरूलाई चाहिँ बाँडेर त्यो क्याटेगोरीमा अहिले सपोर्ट के के गर्न सकिन्छ भन्ने हिसाबले हामीले त्यसमा चाहिँ हेरेका छौँ। किनभने अहिले हामीले चाहेर पनि अहिलेको भोलि नै हाम्रो शिक्षण संस्था बन्द भएको बेला इलेक्ट्रिसिटी सप्लाई हुन्छ, नेटका केबलहरू विस्तार हुन्छन् भन्ने पनि हामीले त्यो आदर्शमा पनि नजाउँ। अल्टिमेटली हामीले इम्प्रुभ गर्नुपर्छ, जानुपर्छ। तर भोलि नै यो लकडाउनकै बिचमा चाहिँ हाम्रा सबै ठाउँमा चाहिँ ब्रोडब्यान्डहरू पुग्छन्, सबै ठाउँमा चाहिँ इलेक्ट्रिसिटीको सब चाहिँ पुग्छन् अथवा अरू साधनहरू हुनाले जति सकिन्छ यो अवस्थाबाट प्रविधिको पहुँच चाहिँ विस्तार गर्दै जाउँ। लकडाउन खुलेपछि त्यसो केही सहजीकरण होला, त्यसरी जाउँ भन्ने हिसाबले एउटा प्रक्रिया सुरु गरेको हो वैकल्पिक प्रणालीबाट विद्यार्थीहरू सिकाइ। त्यसैले हाम्रो आग्रह के हो भने सबैले त्यो निर्देशिकाहरू सार्वजनिक छ, वेबसाइटहरूमा उपलब्ध छ, त्यसलाई चाहिँ नि स्थानीय तहबाट प्राप्त गर्न सकिन्छ, त्यसलाई सबैले पढिदिनु हुन अनुरोध गर्छु। त्यसले धेरै कुराहरू क्लियर गर्छ, गरेन भने त्यसमा अझ थपेर जानुपर्छ, त्यो नै अन्तिम होइन एउटा कुरो। दोस्रो कुरो हामीले यहाँ केही कुराहरू भनेका छौँ, त्यो बाहेक कुनै विद्यालयले, कुनै पेसागत सङ्गठन भनेको शिक्षक महासङ्घ छ, विद्यालयका सञ्चालकका छाता सङ्गठनहरूले हामी विद्यार्थीको सिकाइको लागि वैकल्पिक प्रणालीको लागि यो निर्देशिकामा गरेका भन्दा उत्कृष्ट यो यो कुराहरू हामी गर्न चाहन्छौँ, हामी गर्न सक्छौँ त्यो भनेर उहाँहरूले भन्नुहुन्छ भने हाम्रो एउटै शर्त के छ भने त्यो चाहिँ नि राष्ट्रिय पाठ्यक्रम प्रारूपको मर्म अनुरूप, हाम्रो शिक्षाले परिकल्पना गरेका उद्देश्यहरू सिकाइको मर्म अनुरूप, बालबालिकाको उमेर चाहिँ नि सुहाउँदो त्यो किसिमको क्रियाकलापहरू चाहिँ हुनु पर्यो। त्यसमा अरू थप उहाँले गर्न चाहनुहुन्छ भने त्यसको एप्रुभल स्थानीय सरकारबाट लिएर विद्यालय आफैले चाहिँ सञ्चालन गर्न पनि सक्नुहुन्छ। भनेको के भने कुनै विद्यालयले त्यो यो निर्देशिकामा भएकाले मलाई पर्याप्त भएन, म विद्यार्थीको लागि चाहिँ अरू यो प्रक्रियाबाट जान चाहन्छु भन्नु भने त्यो अप्सन पनि निर्देशिकाले दिन्छ। त्यसो भएको हुनाले यो चाहिँ नि एउटा वैकल्पिक प्रणालीको विषयमा चाहिँ यति हो। अब विद्यालय खोल्ने सन्दर्भमा के छ भने अघि डाक्टर साहबले भन्नुभयो जस्तो धेरै स्थानीय तहबाट पनि सुझावहरू आएको छ हामीलाई चाहिँ। जस्तो हाम्रो अब कतिपय विद्यालयहरू हाम्रो चाहिँ 100 भन्दा कम विद्यार्थीहरू छन्, थोरै छन्, 20-25 जना विद्यार्थी भएका विद्यालयहरू हुन्छन्, साना विद्यालयहरू छन्, त्यो चाहिँ नि अलिकति आइसोलेटेड जस्तो, त्यहाँ बाहिरको मान्छेहरू नजाने, सङ्क्रमणको जोखिम कम भएको त्यस्तो ठाउँहरूमा पनि त्यो विद्यालयहरू हामीलाई खोल्न दिनु पर्यो भन्ने चाहिँ नि त्यो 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 धारणा अघि जुन डाक्टर साहबले राख्नुभयो त्यो धारणाहरू पनि आएको छ। अनि केही पालिकाहरू हामीले स्थानीय तह हेऱ्यो भने आज चाहिँ हाम्रो खोल्न पाए हुन्थ्यो भन्ने, भोलिपल्ट अब यो खोल्ने अवस्था रहेन, अब चाहिँ हामी यसमा जान सक्दैनौँ, सङ्क्रमणको अलिकति जटिलता भयो भन्ने विषयहरू पनि आएको छ। त्यसैले हामीले एउटा स्कुल रिओपनिङको प्लान चाहिँ नि हामीले बनाउँदैछौँ। त्यो भने के भने जब विद्यार्थी चाहिँ फेस टु फेस विद्यालयमा जान्छ भने के के कुरा हुनुपर्छ, त्यहाँ सुरक्षाको हिसाबले के हुनुपर्छ, स्वास्थ्यको हिसाबले के हुनुपर्छ, अनि त्यसको चाहिँ सामाजिक दूरी कायम गर्ने भने के हो, यी कुराहरू चाहिँ एउटा ग्लोबल्ली WHOले कायम गरेको स्ट्यान्डर्डहरू हेरेर हामीले स्कुल रिओपनिङको हामी काम गर्दैछौँ, त्यो विषय हामीले चाहिँ बहसमा ल्याउँछौँ, केही अब के तत्कालै हामी केही समय पछाडि लिएर आउँछौँ। र त्यति हुँदाहुँदै पनि के भने स्कुल चाहिँ कहिले खुल्छ भन्ने विषय चाहिँ शिक्षा मन्त्रालयले मात्रै निर्णय गर्ने विषय पनि होइन। कोभिडको सन्दर्भमा हेर्दाखेरिमा यो चाहिँ अरू यातायातहरू कसरी जान्छ, अरू सार्वजनिक जीवनका क्षेत्रहरू कसरी खुल्छन् र त्योसँग चाहिँ विद्यालय कसरी जोडिन्छ भन्ने शिक्षा मन्त्रालयभन्दा बाहिर पनि त्यो विषयहरू चाहिँ जाने जोडिने हुनाले त्यो विषय पनि अलिकति चाहिँ क्लियर चाहिँ हुनुपर्ने जरुरी हुन्छ।
कस्तोले के भन्छ
त्यसो भइसकेपछि अब यो अहिले जति यहाँ हाम्रो लोकबहादुर सरले, हाम्रो प्राध्यापक डाक्टर मनोज सरले जति कुराहरू राख्नुभयो ती सुझावहरू पर्याप्त आएका छन्, अरू सुझावहरू पनि छन् र ती सुझावहरूको सँगै बसेर
दिपक, एउटा सानो कुरा बिचमा मैले रोकेँ तपाईँलाई। जस्तै यो अहिलेसम्म हामी के गर्ने भन्ने निश्चित भएको जस्तो देखिएन दिपकजीको कुरा सुन्दाखेरि, अलिक ढिला भएन र? लकडाउन भएको 11देखि हामीले जोड्यो भने लगभग त अब 2.5 3 महिनै पुग्न आँट्यो।
त्यस्तो होइन, त्यस्तो
यो 3 महिनामा त केही न केही एउटा योजनामा त हामी आइपुग्नु पर्थ्यो, ल हामी यो गर्ने भनेर। तर त्यो त
होइन, त्यसमा तपाईँले त्यसरी भन्न सक्नुहुन्छ, तर मैले के भन्छु भने हामी यो कोरोनाको सङ्क्रमण भनेको कस्तो भने हामीले लकडाउन सुरु गर्दा यहाँहरूलाई थाहा छ देशभरि 2 जना सङ्क्रमित, आज कति छ त्यो तथ्याङ्क यहाँहरूसँग छ। त्यसपछि मैले हो चैत्र 5 गते एससी हुन्छ भनेर मैले बोलेकै हो सार्वजनिक मिडियामा, 6 गते 5 गते साँझ रोक्नुपर्ने अवस्था भयो।
भन्नुभएको थियो। तर
भनेपछि मैले भन्नु खोजेको के भने यस्तो एउटा मुलुकमै एउटा अलिकति अनिश्चित अवस्थामा गएको बेलामा मैले अघि त्यही भएर उदाहरण दिएको कि हामीलाई कतिपय ठाउँहरूबाट सुझावहरू आउँदा विद्यालय खोल्न पाए हुन्थ्यो भन्ने सुझाव छ, तुरुन्तै अब यो भएन है, यसमा चाहिँ हामी जानु हुँदैन भन्ने सुझाव त्यहीँबाट आएको अवस्था पनि छ। त्यसैले अलिकति यो फ्लेक्सिबल भएको हुनाले अलिकति सिचुएसन हामीले वेट एन्ड सी त गर्नै पर्छ। त्यसै त्यो वेट एन्ड सी गर्ने किनभने हजुर, त्यसैले त्यो कारणले हामीले चाहिँ ढिला भयो भन्न मिल्दैन, मैले यति मात्रै भन्नु।
हुन्छ दिपकजीसँग म फेरि आउँछु। हामी अब हामी कार्यक्रमको लगभग लगभग अन्तिममा पनि आइसकेका छौँ। छोटोमा डाक्टर साहब, अब के गरिहाल्नुपर्छ यो शिक्षाको क्षेत्रलाई अगाडि बढाउनको लागि?
हजुर, तत्कालै गर्नुपर्ने कुरा भनेको त तपाईँको एउटा अघि भने जस्तो सम्भव भएका ठाउँहरूमा चाहिँ पहिला अनुसन्धानै भएको छैन, हामी अध्ययन गर्नु पर्यो नि। त्यो लोकल पकेटहरूमा अध्ययन गरेर कहाँ के सम्भावना छ भनेको खुट्याउने काम त नेपाल सरकारको हो। उसले अध्ययन त्यो पनि स्थानीय सरकारलाई दियो हुन्छ, वडाले गरिदिन्छ, त्यो विश्वास गर्नु पर्यो है।
सरकार त लकडाउन गरिदियो, ढुक्क छ। त्यसपछि
होइन, अब अलिकति काम त गरेको छ, जस्तो शिक्षा मन्त्रालयले तपाईँको त्यो वर्कबुक बनाउने काम गर्यो, 10 क्लाससम्मको भिडियो बनाएर डाउनलोड गर्ने बनाइदियो, तपाईँको यो सरकारी मिडियाबाट टेलिभिजनको प्रसारण गर्यो, महानगरपालिकाहरूले रेडियोको गरे, काम नभएको छैन, भइरहेछ। तर तपाईँले भने जस्तो अब स्लोली बल्ल सुरु भएको छ, यसले टेकअप गरेर समय लाग्छ। तर अहिले गर्नुपर्ने कुरा के हो भने सम्भव भएका ठाउँहरू पहिचान गर्ने, नम्बर 1। नम्बर 2, कुन विद्यार्थीमा कुन प्रकारको प्रविधि चाहिँ उसकोमा एभाइलेबल छ त्यसको चाहिँ अनुसन्धान गर्ने र त्यो दुईटालाई तपाईँको क्याच गरेर हामीले अगाडि बढ्ने हो भने हामीले तर डराउनु पर्ने कुरा छैन। अनलाइनमा पढाउनु नहुने भन्ने त होइन नि, रेडियोले पढाउनु हुन्न भने टेलिभिजनले पढाउनु हुन्न भने नि, यो त समयले हामीलाई त्यहाँ डोराएको हो र हामीलाई 21औँ शताब्दीमा अब यसले लैजान्छ, यो त अवसर हो। त्यस कारण त्यसलाई सकेसम्म जुन ठाउँमा अघि दिपकजीले भने जस्तो बिजुली नभएको ठाउँमा बिजुली पुर्याउला, हाई स्पिड इन्टरनेट नभएको ठाउँमा स्पिड इन्टरनेट पुर्याउला, त्यसले 4-5 वर्ष समय लिएला, तर 4-5 वर्षसम्म हामी अनलाइनबाट जाने भनेर त होइन। त्यस कारण जहाँ जे सम्भावना छ त्यहाँ त्यही सम्भावनालाई टिपेर अगाडि बढ्न सकियो भने विद्यालय शिक्षाले धोका पाउनु पर्दैन। एक दोस्रो, यदि नेपाल सरकारले विचार गर्ने हो भने पहिला एकचोटि गरेर पनि बन्द गरे हो, तर विद्यालय शिक्षाको त हामीसँग तिनवटा शैक्षिक सत्र छ नि, हिमाली क्षेत्रमा फागुन, अरू क्षेत्रमा तपाईँको 1 देखि 12सम्म, 1 देखि 10सम्म वैशाख, अनि 11, 12 साउन गरेको छ।
पैसा
अब अहिले हामी अहिले त भर्खर जेठ सकिन लाग्यो भनेपछि अझ हामी साउनदेखि सुरु गरौँ त सबै विद्यालय शिक्षालाई अलिक एक महिनाभित्र व्यवस्थित गरेर जेबाट सकिन्छ त्योबाट सुरु गरौँ, त्यसलाई औपचारिक मान्यता दिउँ र यो हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालयले साउन 1 गतेदेखि नै अब हाम्रो शैक्षिक सत्र भनेर घोषणा गर्ने हो भने पनि अझ हामीलाई अर्को चाहिँ तपाईँको एक महिना 5 हप्ता त तपाईँको के छ तयारी गर्ने अवस्था छ। हामी जसरी जान सक्छौँ, विकल्प धेरै छन्, तर राम्रो विकल्प टिप्नका लागि चाहिँ हामीले थुप्रै विकल्पमध्ये अब विज्ञहरूसँग बस्नु पर्यो, थुप्रै विकल्प अगाडि राख्नु पर्यो। कुन विकल्पमा जाँदाखेरि चाहिँ देशको चाहिँ शैक्षिक क्षेत्र चाहिँ तहस नहस हुँदैन, त्यही अनुसार जान पर्छ भन्ने हामीले भन्नुपर्ने अहिले त्यति मात्रै हो शिक्षा मन्त्रालयलाई।
म भण्डारीजी कहाँ आउन चाहन्छु। भण्डारीजी, छोटोमा सरकारले के गरिदिए भए हुन्थ्यो अहिले?
होइन, अब मेन कुरा अब मनोज सरले भनिसक्नु भएको छ। अब हामी निजी सेवी संस्थाले त अपेक्षा राख्ने कुरा भनेको फेरि पनि अहिले हामी भन्छौँ हामीलाई सर्भाइभ हुनको लागि हामीलाई सब के अरे सब्सिडाइज रूपमा र सेवा क्षेत्रको सरले दिपक सरले भनिसक्नु भएको छ, सेवा क्षेत्रमा हामी त्यसको व्याख्या गर्न बाँकी छ, हामीलाई त्यहाँ व्याख्यामा पारियोस्, हामी त्यो ढङ्गले ड्राइभ गरेर हामी धेरै मान्छेलाई रोजगारी र बेरोजगार हुनेबाट वञ्चित गर्न सक्छौँ र हामी बचाउन सक्छौँ। र अर्को भनेका यी सम्पूर्ण विकल्पहरू शिक्षाका क्षेत्रमा आएका जुन जुन विकल्प हुन् र जुन खालको आइटीको के अरे एउटा फड्को मार्ने लेभलमा पनि शिक्षा आइपुगेको छ, त्यो तहमा धेरै विज्ञहरूको र शिक्षा मन्त्रालयले पनि त्यो काम गरिरहेको छ। हामीले धेरैचोटि भेट्दाखेरि हामीले सम्बन्धित टिमहरू सरहरूसँग भेट्दाखेरि, दिपक सर लगायतको टिमहरूसँग भेट्दाखेरि उहाँहरूले हामीलाई त्यो कुरामा आश्वस्त पार्ने काम गर्नुभएको छ र त्यो ढङ्गले अबका विकल्पसहित हामीलाई र अब यो पेन्डामिक भनेको कुरा एकाएक हामीले जानेर आउने चिज पनि होइन, यो के अरे अचानक ढङ्गले देखिने चिजहरू, त्यसले गर्दाखेरि हामी एकाएक प्रिपेयर नभएको समयमा अब प्रिपेयर गर्नको लागि हामीलाई टाइम पनि प्रशस्त मात्रामा प्राप्त गरेको छ र त्यसले अब हाम्रा धेरै के अरे भविष्यका कर्णधार बालबालिकाहरूको भविष्य निर्धारण गर्ने कुरामा चाहिँ हामीलाई सहित के अरे निजी सेवी संस्थालाई यो समयमा एउटा सुरक्षित ढङ्गले अवतरण हुने मौकाको रूपमा हामीलाई सब्सिडाइज रूपमा यसरी यो कुरा गर भन्ने भन्दा पनि हामीलाई सपोर्टको रूपमा हामीलाई सहज ढङ्गले के अरे राज्यले लोन प्रदान गरोस् र त्यो ढङ्गले सब्सिडाइज गरोस् र हामी धेरै मान्छेलाई वञ्चित, रोजगारीबाट वञ्चित हुने, मानसिक तनावबाट वञ्चित हुने काम गर्न सक्छौँ र धेरैलाई हामी फेरि पनि शिक्षामा ठुलो योगदान गर्न सक्छौँ र त्यो योगदान गर्ने अवसरको रूपमा चाहिँ अब फेरि पनि नयाँ ढङ्गले जान सक्ने स्थितिमा चाहिँ निजी संस्था छन्, त्यो खालको स्थितिमा जाओस् र त्यो ढङ्गले गएको पनि अनुभूतिहरू त देखिन थालेको छ। हिजोको निर्णयले पनि एउटा खालको एउटा उत्साह ढङ्गले बच्चाहरूलाई धेरै एकदम तनावमा रहेका बच्चाहरूलाई उत्साहित बनाएको छ र उनीहरूलाई उनीहरूको भविष्यप्रति जिम्मेवार ढङ्गले एउटा निर्णय पनि गरेको छ। ती खालका निर्णयहरू फेरि पनि आउने छौँ र त्यही विकल्प सरले अहिले मनोज सरले भनेको विकल्प, त्यस्तै गरी दिपक सरले राखेका धेरै विकल्पहरू र सहित आफूले जुन ढङ्गले निर्देशित ढङ्गले राख्नुभएको छ ती कुराहरूलाई अनुसरण गर्दै राज्यले निजी शिक्षा संस्थालाई पनि एउटा अभिन्न अङ्गको रूपमा चाहिँ लिएर जानुपर्छ र शिक्षा मन्त्रालयले त्यो भूमिका निर्वाह गर्छ भन्ने अपेक्षा चाहिँ हामी राख्न चाहन्छौँ, राखेको पनि छौँ।
म दिपकजीका आउन चाहन्छु। निजी क्षेत्रको यो माग, यो सुझावलाई सरकारले कसरी लिएको छ, कसरी लिन्छ, के भन्न सकिन्छ?
होइन, हामीले पटक पटक भनेका छौँ, हाम्रो निजी क्षेत्र भने पनि उहाँहरूले समस्या पर्दा गुनासो गर्ने सरकारलाई नै हो र त्यहाँ पढ्ने पनि हाम्रै नागरिक हुन्, बालबालिका हुन्। त्यसैले पढाइको दृष्टिकोणले ऊ सामुदायिकमा जान्छ, निजीमा जान्छ, त्यो राज्यले छनौट गर्ने अवसर दिएछ भने विद्यार्थीले छनौट गर्छ। तर शिक्षाको अधिकारको हिसाबले सिकाइको कुराले भन्ने हो भने हामीले चाहिँ त्यो कुराहरूलाई विचार गर्नुपर्छ। त्यसो हुँदाखेरिमा दुई तिनवटा कुरा अहिले मैले अन्त्यमा भने, एउटा चाहिँ वैकल्पिक तरिकाले जाने कुरामा अब मनोज सरले जुन राख्नु भएको छ वास्तवमा त्यही नै हो। हामीले सबै विकल्पहरू प्रयोग गरेर जानुपर्छ। त्यसैको लागि निर्देशिका हामीले सहजीकरण बनाएका हौँ। त्यसमा पुगेन भने हामीले थप गरेर के कुरा राखेर जान सकिन्छ र अहिले भएका जे जे जो जो जहाँ जहाँ छौँ त्यहाँबाट अगाडि बढौँ। यसमा सबैले हातेमालो गरौँ, सरकारले मात्रै गर्न हुँदैन, तिनै तहको सरकार, नागरिक समाज, विद्यालय, शिक्षक, सबै अभिभावक सबै यसमा चाहिँ एकजुट भएर लाग्नुपर्छ। त्यसो गऱ्यो भने हामीले यो वैकल्पिक सिकाइको विषयमा हामीले चाहिँ प्रविधिमा अरू हिसाबले पनि हामी निकै अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ, पहिलो कुरो। दोस्रो कुरो, विद्यालय खोल्ने सम्बन्धमा हामी रिओपनिङ प्लानहरू चाहिँ बनाउँदैछौँ र विश्वविद्यालयहरूको पनि हामीले चाहिँ विश्वविद्यालयको अनुदान आयोगले पनि त्यसमा चाहिँ नि छलफलहरू गर्दैछ। स्कुल मात्रै छैन, हाम्रो विश्वविद्यालयहरू छन्, प्राविधिक शिक्षालयहरू छन्, होइन। त्यसैले ती सबैको विषयमा हामीले कसरी जाने भन्ने एउटा चाहिँ हामी त्यसमा खाकामा काम गर्दैछौँ। त्यसको अब अलिकति के भने ठुलो क्षेत्र, धेरै स्टेक होल्डरहरू भएको हुनाले अलिकति पर्याप्त छलफल चिन्तन आवश्यक पर्छ, किनभने यो चाहिँ धेरै विद्यार्थीहरूको जीवनसँग पनि जोडिने विषयहरू हुन्छ। त्यसको चाहिँ निजी विद्यालयहरूले उठाएका मागहरू, उहाँले राख्नुभएका गुनासाहरूमा मन्त्रालय एकदमै त्यसमा खुला ढङ्गले सकारात्मक भएर बहसहरू गर्न तयार छ, छलफल गर्न तयार छ र उहाँहरूका कुराहरूलाई चाहिँ नि मन्त्रालयले भित्र छलफल गर्ने र कुन कुन ठाउँमा लगेर छलफल गर्नुपर्ने त्यो छलफल गर्ने विषयमा मन्त्रालय चाहिँ सहयोगी छ, त्यसमा बाधक छैन।
आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो शिक्षाविद प्रोफेसर डाक्टर मनप्रसाद वाग्ले, त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दिपक शर्मा र ज्याभियर इन्टरनेसनल कलेजका प्रमुख कार्यकारी अधिकृत लोकबहादुर भण्डारीज्यू। निश्चित रूपमा कोरोनाको त्रास र लकडाउनका कारण लाखौं विद्यार्थी घरमा बन्दको अवस्थामा छन्। विद्यालयहरू बन्द छ र विद्यालयको शैक्षिक र आर्थिक दुवै गतिविधि अहिले ठप्प प्रायको अवस्थामा छ। यस्तोमा सरकारले विद्यालय र खास गरिकन निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूप्रति अलि बढी नै संवेदनशील हुनुपर्ने देखिएको छ। हस्त कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर।